60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौँ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ।
नेकपा एमालेका अध्यक्ष चार पटक यो देशका प्रधानमन्त्री भइसक्नुभएका व्यक्ति केपी शर्मा ओलीज्यूले आज के भन्नुभयो भने, हिजो अस्तिकै घटना हो, तर उहाँले के भन्नुभयो भने, म 60 वर्षदेखि लोकतन्त्रका निम्ति लडेको व्यक्ति, 60 वर्षदेखि राजनीति गरेको, चार पटक यो देशको प्रधानमन्त्री भइसकेको व्यक्ति, बालेन्द्र शाह सरकारले मलाई गिरफ्तार गर्दाखेरि मेरा कार्यकर्तालाई धुस्नु कुट्यो हैन, अनि यति कुट्यो कि कार्यकर्ताको टाउको फुटेको अवस्था छ। यो कुन सरकार हो? राणा कालको सरकार हो कि पञ्चायत कालको सरकार हो? आफूले के खोजेको भन्ने एउटा अभिव्यक्ति दिनुभयो। यसलाई कसरी लिनु भएको छ, कसरी हेर्नुहुन्छ यो घटनालाई?
अब पुलिसले त अब हरेक कालमा चुटेकै छ नेपालमा। पुलिसको कामै त्यो, त्यहाँ प्रदर्शनकारीहरू भनेको ठाउँबाट हट भनेर हटेरमा चुट्छ। अब चुट्ने हुन्न भन्ने होइन। अब यहाँ त उहाँले गोली हानेर 78 जना मारिदिएको ठाउँमा चुटाइ त केही पनि भएन। भारतमा हेर्नुहोस्, 20-21 दिनदेखि कति दिनदेखि चलिरहेको छ यार, चुटाएको चुटे कहीँ गोली चलेको छैन, रबर पनि चलेको छैन, कोही मरेको त कुरै छैन।
चलि नै रहेको छ, छैन छैन। हो,
यो कस्तो हुन्छ भने तपाईँ पुलिसलाई यो सिकाउनु भएन भने, त्यसलाई पनि साधन स्रोत दिनु भएन भने, प्रविधि उपलब्ध छैन भने, अनि उसले के गर्दा उसलाई के बाध्य हुन्छ भने परिस्थिति एकैचोटि एक्युट हुन्छ होइन, एकदम घनीभूत भइदिन्छ र त्यहाँ उसले अन्धाधुन्द हान्नुपर्ने हुन्छ। उसको लक्षण के हुन्छ भने कानुनको उल्लङ्घन गर्नेलाई ठोक्ने नै हुन्छ, तरिका मात्रै फरक छ। अब तपाईँहरूको बेलामा तपाईँ गोली हानेर मारि नै हाल्नुभयो, एकै दिनमा एकै भुटोमा 13-14 वर्षको बच्चा, 13, 14, 15 वर्षको बालबालिकालाई त मार्नुभयो भने अरूको अब तपाईँले मलाई पिट्यो गर्यो भन्ने कुरा कसो मारेनन् छन् तपाईँहरूलाई?
22 जना। हो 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 हो।
बडो गाह्रो छ। बडो एउटा भन्नुहोस् कि बालेनको सरकारले त होइन, त्यतिखेरको चाहिँ नि अब जनताले तपाईँहरूलाई छोड्नु, नेपाली जनता नेपाली एकदम दयावान, सहिष्णु, क्षमाशील जनता हो यो। तपाईँलाई केही पनि गरेको छैन। 78 जना मारेर मृत्यु गरिसकेपछि पनि तपाईँलाई कहीँ केही कसैले जनताले केही गर्न आएको छैन, आक्रोश गर्न आएको, यो ठुलो कुरा हो। यो कुराहरूलाई तपाईँले बुझेर राजनीति गर्नु भएन र लोकतन्त्रको लागि तपाईँ लड्नु भएको छैन।
हो, छैन।
तपाईँ लडेको यिनीहरू सबै यहाँ नेपालमा कम्युनिजम ल्याउनलाई लडेका हुन्। कम्युनिजम लोकतन्त्र होइन। मान्छे काटेर आउनुभएको उहाँहरू, झापा आन्दोलन, नक्सलाइट आन्दोलन, मान्छे काटेर राजनीति सुरु भएको, सानै उमेरमा अपराध गरेको, 15-16 वर्षकै उमेरमा आफू जहाँ बसेर काम गरेको त्यही घरलाई मारेको, त्यसैको सजाय 14 वर्षको सजाय भोगेर जेल बसेर होइन, त्यो त सजाय त जन्मकैद थियो। राजा वीरेन्द्रले अब अरू अरू उहाँदेखि सबैलाई आममाथि अनि 40, 41, 42 साल कतितिर हो आममाफी दिएर छोडेको हो।
आम माफी दिनुभयो।
हेर्नुहोस्, अब यस कारण इतिहास तपाईँहरूको त्यो छैन। न तपाईँले शासन चलाउँदाखेरि लोकतान्त्रिक तरिकाले चलाउनु भयो, न तपाईँको पुलिसले हिजो कसैलाई नछोइकन दङ्गा फसाद र आन्दोलनलाई सामेल पार्नुभयो, गफ नलगाइदियो।
हो, अनि किन त्यसो भयो? अहिले आफ्ना कार्यकर्तालाई उचाल्नका निम्ति, कार्यकर्तालाई चारो हाल्नका निम्ति म त तिमीहरूको नेता है, म लड्न जानिनँ तिमीहरू जाने हो भनेर उचालेको हो। त्यसो भए
होइन, लड्न त नेताहरू त्यति जाँदैनन्। तपाईँको युवाकालका भए, युवाकालको अहिले नेता भएको त गोदाइ खान गोद्न त गएका हुन्, जस्तो झाँक्रीहरू, गगन थापाहरूले हानेकै हुन्, योगेश भट्टराई लडेकै हुन्, अहिले पो मन्त्री भए, सांसद भए, त्यतिखेर हेर्दा विद्यार्थी थिए।
झाँक्रीहरू हो, योगेश भट्टराईहरू लडेको
तर तपाईँ ओली लडेको होइन कि शेरबहादुर लडेको होइन।
हो। होइन,
46 सालको आन्दोलनमा शेरबहादुर बेलायत थिए, प्रचण्ड पनि लडेको होइन।
कार्यकर्ता लडाएका हुन्,
हो, अब यो नेताहरू चाहिँ त प्रचण्डले कहाँ एक थापड कहिले खाछ, कहिले थुनामा एक रात बसेछ तपाईँको हिरासतमा।
कार्यकर्ताबाट त जुत्ताले त खाएको घटना छ।
हो, अहिले चाहिँ नि के अरे अहिले चाहिँ नि त्यो विगतका यत्रा कुकृत्य 3.5 दशक कुकृत्यको लागि अस्ति 13 दिन तपाईँ हिरासतमा बस्नुभयो, त्यो छल्नलाई तपाईँ बिरामी परेर अस्पताल जानुभएको, तपाईँ हिरासतमै हो, त्यहाँ पनि पुरा प्रहरीको घेरामै बसेको। यति हो कुरा, केही पनि गरेको छैन सम्मानपूर्वक।
उहाँहरू
त्यस कारण यदि बालेन सरकारले चाह्यो भने तपाईँलाई भित्र थुनेरै गर्छ, अस्पतालको नदिन पनि सक्थ्यो,
सक्थ्यो सक्थ्यो।
खासै बिरामी पनि होइन। इमर्जेन्सीमा ल के इमर्जेन्सी भएको थियो? नेताजीहरू बदमासी गरेको तपाईँलाई कारवाही गर्छु भन्दा अकस्मात हार्ट फेलै हुने भए राजनीति किन गरेको? अनि तपाईँ दौडेर अस्पतालै शरण पर्नुपर्छ पर्ने, जहिले जहिले सङ्कट आइपर्छ देशमा अथवा तपाईँको कुकृत्यले तपाईँलाई समात्छ भन्नु साथ बिरामी किन पर्नुहुन्छ? र सरकारले तपाईँलाई यो भनेर सूचना गर्न साथ कार्यकर्ताको घेरामा किन बस्नुहुन्छ? कसलाई त खान्छ त। पहिला कुरा के हो, म कानुनको लागि सहयोग गर्छु, प्रशासनलाई सहयोग गर्छु, मलाई भनिदिनुहोस् म आफै आउँछु। छ त्यस्तो?
कहाँ त्यस्तो भन्नु
म चाहिँ नि बयानै दिन जान्न भनेर गौरी आयोगले भने होइन, नदिएर सुको भने लास्टमा दिए।
हो,
त्यो बुढा मान्छे, बिरामी मान्छे, चार चारचोटि प्रधानमन्त्री, चारचोटि प्रधानमन्त्री हुने कि 40चोटि प्रधानमन्त्री हो, जनता र तपाईँमा के फरक?
दिए,
म र उहाँमा के फरक?
केही फरक छैन।
उहाँले कति वर्ष सरकारमा बसेर काम गर्नु, मैले कति वर्ष गरेँ? मभन्दा बढी गरे हो।
हजुरको भन्दा कहाँ हुनु बल्ल 7.5 वर्ष कि कति, सबभन्दा धेरै गणतन्त्रको पछि 7.5 वर्ष धेरै भएको
सांसद भएको पनि कति भयो होला र? हामी 30-32 वर्ष शासन तपाईँहरू कुनै जिल्ला गएर काम गरेको भए बताउनु सरकार। तपाईँहरू केन्द्र सिंहदरबार बसेर बालुवाटार, हामी त जिल्ला जिल्ला सदरमुकाम कन्दरामा बसेर गरेको, आफ्नो हातले आफ्नो कलमले देखि गरे आउने दिनदिनै जनताबाट चाहिँ कुरा सुनेर बिना सुरक्षाको आफै सुरक्षित हुनुपर्थ्यो हामी।
हो। आफ्नो जनता प्रत्यक्ष ठोर्किन आउँथे हो,
तपाईँको त कति प्रहरी राख्नु, 52-52सम्म तपाईँ सुरक्षा नि प्रहरी कर्मी राखेर सुरक्षित भएर बस्छ। तपाईँलाई के भयो, के डर भयो कि जनता? तपाईँले भन्नु पऱ्यो मलाई सुरक्षाकर्मी चाहिँदैन, म जनताको प्रिय हो। एक दुईजना बडीगार्ड तपाईँलाई चाहिन्छ, किन भन्दाखेरि खराब तत्त्वहरू पनि आउन सक्छ नि त। त्यहाँ बडीगार्ड भएपछि एउटा AK-47 rifle लिनुहोस्, बस्नुहोस् दुईजना, बढीमा दुईजना AK-47लाई। किन त्यो पुरै तपाईँले ठाउँै सुरक्षा गर्नलाई त तपाईँले त्यो जेफ राइफलले पनि हुँदैन, तर तपाईँलाई कसैले हान्छ भने त्यतिखेरलाई चाहियो नि त। त्यति बेला तपाईँले किन्छ। तपाईँले के गर्नुभयो? शासन पद्धति, अनुशासन, एउटा राम्रो शासन, सुशासनको योगदान बताउनुहोस् न। भ्रष्टाचार घट्यो, विकास भयो, कार्यकर्ता यो माफिया करण, यो जग्गा लुट, सहकारी लुट, मिटर ब्याज लुट, अब यो चाहिँ नि ब्याङ्कहरू सब डुबाउने, सेयर लुट कसले गर्यो?
उहाँहरूकै पालामा भयो।
अनि त्यसको जिम्मेवारी म त धरहरा बनाएँ, म त मेलम्चीको पानी ट्याप टुटी बनाएँ भनेर बसेर हुन्छ? म मेरो तपाईँहरू नेताहरू फुइ नलाउनु, कुनै पनि नेता, अहिलेको नेताको कुनै कुनै योगदान छैन। यो देश योगदान छ भने पनि यो यति खराब गर्नेमा योगदान हो तपाईँको,
त्यसो भए 60 वर्ष के अरे 60 वर्ष मैले राजनीति गरेँ, लोकतन्त्रका निम्ति लडेँ भनेर यत्रो अदालतको प्रमाणित हुँदाहुँदै पनि गफ चाहिँ किन दिएको, कार्यकर्तालाई किन उचाल्ने काम गर्नु छ?
होइन? यस्तो चाहिँ नेपालीहरूको के छ भने, नेपालीहरू सुरै चाहिँ नि नरमदेखि के नेपालीहरूको के छ भने पक्षमा विपक्षमा लाग्ने वकिल जस्तो बन्छन् कि यहाँ कुनै स्वतन्त्र विचार, उसको विवेक भन्ने चिजको यिनीहरूले जन्मिँदै साथै साथ त्यो नसा चुडालिदिएको हुन्छ कि क्या हो, बन्न सक्दैन नेपाली, धेरै बहुत कम छ।
विवेक स्वतन्त्र नागरिक बन्न सक्दैनन्।
तपाईँ पढेको छ, विद्वान छ, PhD छ, अनुभव छ भन्दा पनि संस्कारले तपाईँ स्वतन्त्र नागरिक हुन्छ कि? स्वतन्त्र नागरिक मात्रै लोकतान्त्रिक हुन्छ। तपाईँ जब दलमा लाग्नुहुन्छ त तपाईँको दलभित्र कति लोकतान्त्रिक छ? तपाईँ आफ्नो विपक्षलाई कसरी दमन गर्नुभएको छ आफ्नो दलमा? कुरै किन सुन्न दिनुहुन्न? किन आफूले गरेको सबै राम्रो कामको जसले नराम्रो काम अब एउटा पनि नराम्रो काम गरेको छैन भनेर बताउँछ? पहिले क्षमा प्रार्थी भएको सुन्नुभएको छ? अनि उहाँको कुरा पत्ताएको कसैले छैन, मनोरञ्जन भएको छ। अब आज ग्याङ त हुन्छ नि, ढाकाहरूको पनि ग्याङ हुन्छ, चोरहरूको पनि ग्याङ हुन्छ, स्मगलरहरूको पनि ग्याङ हुन्छ, बन्दुकै लिएर हिँड्छन् त, बडीगार्डै लिएर हिँड्दैनन्, डनहरूको हुन्छ।
मनोरञ्जनका निम्ति
भन्दैमा तपाईँको पछाडि मान्छे छ भन्दैमा तपाईँ सङ्गठन गर्ने क्षमता छ, नेतृत्व गर्ने क्षमता छ त्यो आफ्नो ग्याङलाई, त्योभन्दा बढी के छ? जनताले त अब तपाईँलाई 60 वर्ष लाग्दा त 60 मिनट पनि ठानेन, सकिहाल्यो।
ठानेन,
फेरि नेता भनेको तपाईँले योगदान गरे होइन, जनताले तपाईँले ठाउँमा पुऱ्याएर मात्र तपाईँ नेता हुन्छ। कहिले पनि भने हामी एउटा कर्मचारी हुन्छ आफ्नै योग्यताले हुन्छ, एउटा खेलाडी हुन्छ आफ्नै योग्यता, एउटा गायक हुन्छ आफ्नै योग्यताले हुन्छ, एउटा सिकर्मी, डकर्मी, पाइलट हुन्छ आफ्नै योग्यताले हुन्छ, कसैले उचालेर त्यो बनिँदैन
त्यो ठाउँमा पुग्दैन, ऊ चाहिँ आफ्नै योग्यताले बन्छ,
हो। नेतालाई अरूले उचालेर मात्र बन्छ, उसको किन, उसको हावा नै जनता हो के।
उसको बल नै जनता हो।
अब जनता अब उसले चाहिँ पढ्यो भने पनि हुँदैन, तालिम लिएछ भने पनि हुँदैन। त्यस कारण कैयौँ पढेका मान्छे नेता नभएका। अब अहिले सबै साँच्चै भन्नुहुन्छ भने रासपा 12 क्लास पढेका छन्, त्यो रवि ऊ नेता छ।
हो, 12 क्लास हो, PhD गरेका छन्
स्वर्णिम वाग्ले एउटा बिचरा श्रेणी बेला हात हात भइसक्यो 4 महिनामै।
छ हो, हो हो हो।
भयो त। बालन मास्टर्स डिग्री गरेछ, एउटा पढाइ प्रधानमन्त्री मास्टर्स डिग्री गर्छ, इन्जिनियर मान्छे हो, अब जेठी तरिकाले हेर्छ होइन। काठमाडौँमा हुर्क्यो, काठमाडौँ हुर्केको मान्छे त प्रधानमन्त्री भएको नामै छैन यहाँ त।
छैन, पहिलो रेकर्ड हो यो चाहिँ, पहिलो रेकर्ड नै होला।
हो पहिलो होला,
मधेसीको पनि पहिलो, काठमाडौँमै जन्मेर बाउ बनेको पनि पहिलो नै।
पहिलो। अब नेवारी भाषा पनि आउँछ, हिन्दी पनि आउँछ, इङ्ग्लिस पनि आउँछ, मैथिली पनि आउँछ,
सबै आउँछ, धेरै आउँछ त्यो।
मलाई लाग्छ अरू भाषा पनि आउँछ होला, अब थाहा नभएको कैयौँ मान्छे। तपाईँ के हुन्छ भने त्यो तपाईँको ट्यालेन्ट हो। म प्रधानमन्त्री नभए पनि ट्यालेन्ट हो, तर अरू सबै जुन प्रधानमन्त्री छ नि, तपाईँ प्रधानमन्त्री होइन भने तपाईँ केही पनि होइन, तपाईँ सांसद होइन भने तपाईँ केही पनि होइन। नत्र भने यो सांसदलाई मन्त्रीको लागि ज्यान फालेर हिँड्यो, त्यो मान्छेले आफ्नो काम गरेर खान्थ्यो नि। बेलायत, अमेरिका, विकसित देशहरूमा कैयौँ प्रधानमन्त्री राष्ट्रपतिहरू भइरै हिँडिरहेको हुन्छ, आफ्नो काम गरेर खान्छ। मलाई छोरी पढाउनु छ भनेर ओबामा दुईचोटि राष्ट्रपति भएको मान्छे ओबामा जागिर खायो, किन भन्दा मलाई छोरी पढाउनु छ अरे।
हो, त्यो घटना पनि सार्वजनिक भएको थियो। त्यो मैले अघि हजुरले एउटा कुरा कस्तो मिठो कुरा गर्नुभयो, जस्तै नेपाली समाजमा स्वतन्त्र नागरिक नै रहेनन्, जन्मजात नै उसको चाहिँ दिमाग अथवा स्वतन्त्रताको त्यो चडी नै चुडिदिएको जस्तो भनेको, चुडाइदिएको जस्तो भनेपछि प्रत्येक घर घरमा नेपाली काङ्ग्रेस, कम्युनिस्ट अथवा कुनै न कुनै पार्टीले चाहिँ आफ्नो कार्यकर्ता जन्माउँछन्, स्वतन्त्र नागरिक जन्माउन कम छ त्यसो भए?
एकदम सही, एकदमै छैन भने पनि हुन्छ। त्यस कारणले यहाँ के भने यहाँ तपाईँको विदेशमा गएर अलिक हुर्किसकेपछि विदेशमा गएर त भएको छैन होइन, अब बाहिर गएर अलि एडजस्ट गर्न नेपाल फर्क्यो, तर बाहिर गएर तपाईँ हुर्केर आइसकेको छ भने सानैमा त्यो मान्छेमा यहाँको नेपालीहरूभन्दा बढी स्वतन्त्र, मानव अधिकार, वातावरण होइन, यो जुन मान्छेले समाजलाई मतलब हुन्छ नि, अब अलि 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 एक्लै हिँड्न सक्ने क्षमता, ग्रुपमा नखोज्ने, सङ्गठन नखोज्ने, आफ्नै ट्यालेन्ट, आफ्नै परिश्रम, आफ्नै लगनशीलता, आफ्नै साधनाले राइज गर्छु भन्ने हुन्छ कि त्यो।
ओहो हो, नखोज्ने, हो हो,
तपाईँले वैज्ञानिकहरू, बाहिरको मान्छेहरू वैज्ञानिक भने त पुरै ऋषि हो नि, तपस्वीहरू हो नि।
ऋषि हो, तपस्या हो
त्यो त एक्लै एक्लै खाना नखाएर स्वास्नी छोराछोरी बच्चा नहेरेर आज तपाईँले भोगेका छौँ हामीले, त्यो उहाँहरूको शहीद बोला त साथै जिउँदो शहीद भन्छु म त। आज तपाईँ क्यामेरा चलाउँछ, मोबाइल चलाएको छ, यस्तो my plane चढ्नु भएको छ, रकेट होइन, धेरै डिजिटल युग भन्नु चाहिँ एआई भन्नु, तपाईँ त कहाँ त भगवान् भइसक्नुभयो।
हो, ओहो,
तपाईँ प्रविधिले तपाईँ हिजो हामीले जसलाई भगवान् भन्थ्यौँ, आज यसो गर्थ्यो हाम्रो साधुहरू यता ठक्क गयो मन्त्र गरेछ भगवानै हो, पुजेको छ नि मान्छेलाई।
प्रविधिले, हो, छ छ,
हिजो तपाईँहरू सारा घर छोडेर केही खाना नपाएर गरिब गुरुवाको लागि लडेको भिडेको त हो, त्यो देखेर त तपाईँलाई मानेको।
हो,
र तपाईँ बरु तपाईँहरूले के भन्नु, भगवान् नमान मलाई मान भनेर अहिले भगवान्लाई मान्दैनन् उनीहरूको पछाडिको मान्छे, उहाँलाई भगवान्भन्दा बढी मानिरहेको थियो, त्यो मान्नलाई आएको त होइन नि।
मान होइन, होइन,
भगवान् मान नमान भन्ने, अनि उसलाई भगवान्भन्दा बढी मान्नु पर्ने यी नेताहरूलाई
त्यो दर्जामा फेरि यिनै कार्यकर्ताले पुर्याइदियो नि त,
भएछ। अब कार्यकर्ताले फसाइदिएछ कि एउटा तापकीबाट उम्किएर भुङ्ग्रोमा छिर्यो भने चाहिँ नि माछा।
फसाइदियो।
नेपाली जनता यता गयो भने फुर्सद छ, माथि जाउँ भिड छ, तल जाउँ खाडल छ,
हो, यो तल माथि जान कतै पनि जान नजाने किसिमको वातावरण जसरी बन्द गरियो नि, कार्यकर्ता उत्पादन गरियो, नागरिक स्वतन्त्र उत्पादन गरिएन, काङ्ग्रेस एमाले अथवा कम्युनिजमहरूले चाहिँ जसरी राजनीति गरे नेपालमा चाहिँ, यसले नेपालको अस्तित्व र नेपाली नागरिकको अस्तित्वलाई कतातिर लान खोजेको?
यस्तो हुन्छ। हामी के भने हामी खराब होइन। हिजो हाम्रो पुर्खाहरूले पश्चिमा मान्यता, पश्चिमा लोकतन्त्र ल्याउने हामीले प्रयत्न गरेको कारणले मिसम्याच भएको छ के।
मिसम्याच भएको छ।
फन्डामेन्टली हामी राजावादी हो, राजवादी हो।
राजावादी हो?
किनभने हामी राजा फालेर महाराजालाई फालेर राजा र राजा त हरेक नेतालाई हामी राजा मानिरहेको छौँ।
ए हो, एउटा राजालाई फालेर अलि धेरै राजा उत्पादन गर्यो, हजार राजा बनायो।
अब यहाँ हजार राजा बनायौँ, अरू म राजा बन्छु भने लड्दा भिड्दै पनि छ। गणतन्त्र ल्याउने यिनीहरू अनि आफू राजा बनेर हिँडेको छ। कमसेकम के भन्नु पऱ्यो, मलाई राजा नमान है। राष्ट्रपतिको हिँडाइ हेर्नुहोस् त, राजाको भन्दा पनि तगडा हुन्छ।
हो,
कार ढटटट मलाई त लाज लाग्छ। योभन्दा अगाडिको प्रधानमन्त्रीको गृहमन्त्रीको कस्तो हुन्छ, अहिले सुदन मात्र हो त्यो थर्रे देखेर कुद्दै हिँड्ने थाहै हुन्न, आफै ड्राइभिङ गरेर कहाँ हिँड्दैछ, मतलबै छैन।
हो, हो, मतलबै छैन,
आजसम्म मैले देखाएको थिएन त्यस्तो के अरे अब गृहमन्त्री। तर यो ठिक बेठिक भन्ने कुरा सेक्युरिटीको कुरा छ त छ, किन बदमास मान्छे पनि त छन् नि। फेरि भोलि केही भइदियो भने त सेक्युरिटी जिम्मा लिन्छ नि त। म सुदन गुरुङले त मैले भनेर हुन्न, उसको जुन लेभलको सेक्युरिटी दिनुपर्छ त्यो मान्नै पर्छ।
हुँदैन, हुँदैन।
फेरि मानेन भने अर्कै कुरा भयो। त्यो फेरि राज्यलाई चाहिँ नि गृहमन्त्रीलाई कसैले केही गरिदियो र यस्तै सेक्युरिटी ल्याप्सले भने त देश त रहेन भन्ने बुझ्नुहोस्। हो, यो कारणले भएको हो यस्तो। तपाईँ यो हामीले किन भएको भने तपाईँको स्कुलिङै तपाईँको एउटालाई एउटातिर अन्धभक्त बनाउने भयो, व्यक्ति पूजा, मूर्ति पूजाबाट व्यक्ति पूजामा लानुभयो,
ए भनेपछि हामी मूर्ति पूजाबाट व्यक्ति पूजामा सर्या हो, त्यही सर्यौँ।
लग्यो बस।
भनेपछि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जो प्रधानमन्त्री बन्नुभयो नि, होइन मैले जोड्नु जो जो प्रधानमन्त्री बन्नुभयो नि उहाँहरू मूर्तिबाट व्यक्ति पूजामा सार्नु भएको हो।
सबै अरू नेता पनि हो,
अघि जुन प्रहरीको कुरा जसरी आएको थियो नि, प्रहरीलाई पनि उहाँहरूले पहिला त्यसरी नै चलाउनु भएको थियो, कुट्न नै सिकाउनु भएको थियो। अहिले आफूलाई पर्दाखेरि चाहिँ चेताका हुन्।
उहाँलाई अझै पिटाएको छैन नेताहरूलाई। अहिले उहिले उहिले त अलिअलि पिटाइको आएको देख्छु, युवा है, अहिले पिटाएको छैन कसले नेतालाई।
उहिले चाहिँ कार्यकर्तालाई पिटाउँदाखेरि
कार्यकर्ता आइहाल्छ, कार्यकर्ता जुझ्नै जान्छ, त्यहाँ हान्नै जान्छ त, डिफेन्समा त गर्छ, नजाइ जा भनेर जानु भएन नि त।
अदालत छ, विभिन्न निकायहरू छन्, त्यहाँ ऊ त्यताबाट भइ नै हाल्छ नि।
हो, तपाईँको काम जहिले पनि सरकारको विरुद्धमा लाग्ने र सरकारसित बाई हुक अरू बाई क्रुक हिंसात्मक जब गतिविधिमै लगाएर ठिक पार्छु र यसलाई ढाल्छु भन्ने मनस्थितिमा आजसम्म हिँडेको हुनाले यो भएको। यो पुलिसलाई, पुलिस पनि हाम्रो दाजुभाइ होइन, जनता होइन, त्यसको परिवार छैन, त्यो कति तलब छ उसको बिचराको?
हो हो हो,
फ्याट्ट हानेर कुठाउमा पर्ला, मरिहाल्यो भने उसको करियरै खत्तम, परिवारै खत्तम। यत्रो सानो समाज छ, जहाँ जहाँ प्रधानमन्त्री हो, चाहे राष्ट्रपति हो, चाहे जे होस्, भोलि निस्केर गएपछि त्यहीँ बस्ने हाम्रो टोलमै हो।
त्यही टोलमा ऊ छिमेकी
त अनि तपाईँको यहाँ अमेरिका बेला हो मान्छे कहाँबाट हुन्छ चिन्ने, एकचोटि देख्न त पाइँदैन, देखेपछि कहाँ जान्छ त्यो, कहाँ गएर मर्छ त न त्यो जन्मेको भन्ने थाहा छ, नमरेको थाहा हुन्छ।
हो।
हेर्नुहोस्, अमेरिका जस्तो देशमा मरेको पनि बाहिर खबर हुँदैन, परिवारले भन्ने हो, आउन पनि हुँदैन, निम्तो मात्र त्यो आउने हो। अनि त्यो तपाईँ दफनाउनु जान्छ नि, त्यो भिड लिएर जान पाइन्न, पाइँदैन।
ए भिड लिएर जान पाइँदैन। अनि
उसले अर्गनाइज अर्कोले गर्छ, त्यो जुन फ्युनरल आयोजना गर्छ चर्चले गर्छ कि कसले, त्यसले गर्छ, त्यसले यतिजना भन्छ।
त्योभन्दा धेरै लिन पाइएन।
यहाँ त जन्तीले लगाएको छ, कति दिन अभियात्रा गरेछ, अभिनन्दन गरेछ। मान्छे चाहिँ मरेपछि इमोसनल गराउने हुँदैन, मरेपछि त्यो मृतककोलाई कहिले पनि यस्तै इमोसनल गराए मृतकको आत्मा भड्किन्छ। हाम्रो शास्त्रले भन्दा त्यस्तो भन्छ क्या, चाहे भन्छ त्यो गर्ने होइन हल्ला
शास्त्रले नै त्यो भन्छ। ए ठिक्क उ गरेर धेरै हल्ला गर्नु हुँदैन।
होइन। त्यो सबै युरोप अमेरिकामा त विवाह पनि निजी मामला हो,
निजीमा हो, निजीमा हल्ला नै हो विवाह, थाहै हुँदैन।
थाहै हुँदैन कतिलाई। बिहा गरेर रे भनेर घटना भइसकेपछि एउटा वक्तव्य आउँछ उसैको कुनै पिएबाट, सेक्रेटरिएटबाट होइन, सचिवालय, त्यति हो। मृतकको पनि थाहा हुँदैन। राष्ट्रपति मृत्यु भएछ दोस्रो दिन बल्ल उसको श्रीमती अथवा को छ छोरा, उसले वक्तव्य पूर्व राष्ट्रपति त्यस्तो सुनिएछ।
समाज
हाम्रो त त्यो राष्ट्रपति भिडै भिड हुन्छ नि त घरमा होइन, जागिरमा खोज्नु अरू बेला भिड हुन्छ, मरेको दिन पनि त्यही गएको बेला मरेको देख्छन् कि ए आज त मरेछ है, दिनदिनै गएपछि थाहा पाइने भयो नि।
पुरै भिड बिहानदेखि बेलुकासम्म नि। ओ हो हो हो,
भने हामी एउटा कुटुम्ब हो, देश समाज हामी कुटुम्ब भन्दाखेरि तपाईँको अब आफ्नो आफ्नो सानो सानो आइसोलेटेड फ्यामिली छ, हामी कुटुम्ब हो, त्यहाँ होइन।
थाहा पाइने। कुटुम्ब होइन,
यो प्रणाली चाहिँ हामीले यहाँ शासन प्रणाली कस्तो ल्यायो त्यताको मानसिकता कुटुम्ब प्रणाली छ
मानसिकता कुटुम्ब, शासन प्रणाली उताबाट ल्यायो अनि मिसम्याच मिल्दै मिलेन।
त्यो। अनि मिसम्याच। तपाईँलाई त्यो शेरबहादुरलाई प्रचण्डलाई नेता मान्ने, प्रधानमन्त्री राजा मान्ने कि राजालाई राजा मान्ने भन्नुहोस् त। तपाईँ मानिलिनु तपाईँ भक्त हो, राम भक्त हुने कि हनुमान भक्त हुने? जब राम नै छ भने किन हनुमानको भक्त हुनु, रामकै भक्त हुनुहोस्, राम पनि हनुमानकै भक्त हो भन्ने छ नि त।
राम ओ हो हो, स्पष्ट चिनाउनु पर्यो, चिन्नु पर्यो।
पर्यो,
यहाँ नचिनेको आम नागरिकले चिन्दै चिनेनन्, म कसको भक्त हो, कसको कोबाट शासक छिच्छु भने चिन्दै चिनेनन्।
चिन्दैन हो, चिन्दैन। किन भयो यस्तो?
किन भयो?
यो पछाडि मैले धेरै कुरा अब चिन्तन मनन गरिरहेको लेखिरहन्छु होइन। कति मान्छेले त्यो गहिराइमा यो त कस्तो हुन्छ, यो मासमा कराएर चिच्याएर सोच प्रणाली बन्छ, यो त एकान्त कुनामा गएर चिन्तन गऱ्यो भने यसको जवाब पाइन्छ।
ओ
त्यो भिडमा मासमा भाषण सुनेर पाइँदैन, त्यो टेलिभिजन हेरेर पाइँदैन, पढेर बरु पाइन्छ।
कहिले पनि पाइँदैन त्यो, कहिले पनि पाइँदैन।
किताब पढ्दा तपाईँ किताब पढ्दा प्यारा प्याराग्राफ वाक्य वाक्य दोहोऱ्याइ तेह्राइ पढ्दै अनि चिन्तन मनन कविता पढ्नुहुन्छ नि, गीत होइन कविता।
कविता,
गीत पनि तपाईँको लिरिक ऊ गीत छ भने मेलोडी गीतहरू छ भने भिडमा हुँदैन, भिडमा यताउता सबको अगाडि छ भने अलिकति थ्रिलिङ गीत चाहिन्छ होइन।
ओ हो हो,
शान्त कुनामा बस्नु भने तपाईँलाई मेलोडी गीत मजा आउँछ।
मेलोडी, आनन्द, शान्त,
न यसो सुन्दै गर्नु धर अकारण आँसु खस्छ,
त्यो फिल।
तपाईँ बल्ल भित्र टच गरे भन्नु।
हो
कतिपय राम्रो कुरा पढ्दा अकारण हाँसो उठ्छ, बल टच गऱ्यो भन्नुभयो, भिडमा तपाईँलाई आक्रोश हुन्छ,
ओ भिडमा आक्रोश हुन्छ हो,
आक्रोश हुन्छ। भिडमा तपाईँ भिड साइकोलोजी हुन्छ। भिड साइकोलोजी कहिले पनि विवेकपूर्ण हुँदैन,
त्यो अराजकपूर्ण नै हुन्छ, विवेकै हुँदैन, तर्क लाग्दैन।
अराजक भने विवेकै हुँदैन त्यहाँ, तर तर्कै लाग्दैन। एउटाको आदेश चल्छ भिडमा, अर्कोले पनि मान्नुपर्छ, अर्कोले मान्नु तपाईँ। तर त्यसकारण चाहिँ भिडमा हिँड्ने मान्छेहरू स्वतन्त्र हुँदैन, विवेकी पनि हुँदैन। तर एक्लै तपाईँ त्यससित कुरा गर्नुहोस्, त्यो फेरि विवेकी हुन्छ, स्वतन्त्र। मान्छे एक्लैमा भेटेर मात्रै तपाईँ मान्छे चिन्नुहुन्छ, भिडमा बस्दाखेरि तपाईँ पर्सनालिटी चिन्नुहुन्छ, एक्लै भेट्दा तपाईँ क्यारेक्टर चिन्नुहुन्छ।
क्यारेक्टर चिन्नुहुन्छ, ए
मान्छेसित अर्को मान्छेको डिल क्यारेक्टरले हुन्छ, मनले मनसित डिल क्यारेक्टरले हुन्छ, बिजनेसमा पनि पर्सनालिटी हुन्छ।
क्यारेक्टरले पर्सनले लेनदेनमा चाहिँ
लेनदेनमा एउटा मान्छे अर्को मान्छेको के को लेनदेन? सबले आफ्नो पाखुरी गरेर मिहिनेत गरेर खाने हो। कुनै बेला अप्ठ्यारो बेलामा सहयोग माग्ने हो, सहयोग दिने हो, सके दिने हो, नभए आफै गर्ने हो, नभए भोक भोकै मर्ने हो। कसैले ठेका ल्याएको छैन।
छैन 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 छैन।
हो, यो कारणले गर्दाखेरि हामी कस्तो बनायो भने यही हाम्रो अहिलेको खराबी। अब यसमा के के आयो? नेपालमा के थप्यौँ? धार्मिक द्वन्द्व थप्यौँ, अनाहक।
थप्यो,
यो कहिले जहिले पनि धार्मिक स्वतन्त्र भएको देश हो, जेसुकै नाम दिनुहोस्, यो सनातनी हिन्दू राष्ट्र नै हो, बुद्धिस्टहरू पछि आएका हुन्। एक दोस्रो कुरो जातीयता भन्नुभयो, यसलाई दिन्छ, यसलाई दलित चलित जाति के के भनेर भयो, डिभाइड गरिदिनु भयो, अनि उसलाई चाहिँ भागभन्डा गर्नको लागि लाग्नु, भागभन्डा गरेर राष्ट्र बन्दैन
टुक्रा टुक्रा टुक्राइयो।
हो। त्यो तपाईँ मेकानिकल हुन्छ, त्यो यान्त्रिक हुन्छ, मन मिल्ने हो नि। मन मिलिरहेको मनमा तपाईँले के भन्नु, तिमीहरूको मन मिलेको ठिक भएन, अन्याय भयो, अब 350 वर्षसम्म साले गरे, ए 250 मात्र होइन, त्योभन्दा अगाडि मल्लकारले पनि 300-400 वर्ष गर्यो, त्योभन्दा अगाडि लिच्छवी गर्यो, त्योभन्दा अगाडि 1300 वर्ष किराँतले गरे हो नि त, किराँत वंशले शासन गरे।
22 लिच्छवीकाल छ, किराँत वंश सबैभन्दा लामो किराँत वंश।
यदि तपाईँले भन्नु भने हाम्रो साइके, हाम्रो मनस्थिति यदि केही छ भने त्यो किराँत वंशकै आयो होला नि त। सबभन्दा पहिले सबभन्दा धेरै वर्ष 1300 वर्ष शासन गऱ्यो भने त्यो जिम्मा लिने कि नलिने?
लिने लिने
कसलाई जिम्मा दिने? यो 240मा मात्र बनाएछ, 11 जेनेरेसनमा मात्रै चाहिँ साइके बन्छ मान्छेको।
छैन, बन्दैन।
सोच्नुहोस् न एकचोटि, हामी त जेनेटिक्स पनि हेर्नुहोस् न, बायोलोजी भन्नुहोस्, कुन शास्त्र एन्थ्रोपोलोजी भन्नुहोस्, कुनै मान्छेको नाक किन चुच्चो भयो, मान्छे कुनै हाइट किन भयो, कसैको टाउको किन सानो ठुलो भयो, कसैको टाउको किन सानो भयो, कुनैको छाती किन ठुलो भयो किन सानो, कसैको हिप किन ठुलो भयो किन सानो, पछाडि त तपाईँ एन्थ्रोपोलोजी पढ्यो भने थाहा भइहाल्छ तपाईँलाई किन हुँदो रहेछ त त्यो, होइन?
ओहो, किन हुँदो रहेछ खास
अब यसमा तपाईँ भर्खर छलफल गऱ्यो भने तपाईँलाई धेरै भिड। कारण के भने यो सर्भाइभलको लागि त्यो जस्तो तपाईँ एकदम उच्चमा त अक्सिजन कम हुन्छ, अक्सिजन कम भयो भने तपाईँको ब्रेन टाउको ठुलो हुनुपर्छ के, होइन?
सर्भाइभलको लागि? ओके, ओ
अनि तपाईँको फोक्सो छाती पनि ठुलो हुनुपर्छ, फोक्सो ठुलो भयो भने अलि हावा धेरै हुन्छ, हावा धेरै भएपछि बल्ल अक्सिजनको मात्रा पुग्छ।
अँ
तराईमा प्लेनमा के हुन्छ भने अक्सिजन धेरै हुन्छ, धेरै चाहिएन नि। মানে तपाईँ तागतिलो खाना खायो यति खायो हुन्छ, भुसै भुस खायो भने त यति खानु हुँदैन नि।
ओ हुँदैन।
यही हो। कोही मान्छे किन कालो हुन्छ? धेरै लाइटमा बस्यो भने, घाममा बस्यो भने यो छालाहरूलाई जोगाउनको लागि, क्यान्सरबाट जोगाउनु तपाईँ कालो कलर आउनुपर्छ।
क्यान्सरबाट जोगाउनका लागि कालो।
जोगाउन रोग तपाईँलाई त्यसले यहाँ अल्ट्राभायोलेट यही रोक्छ। जब लाइट हुँदैन, लाइटभित्र भिटामिन डीको कमी हुन्छ अनि छाला सेतो हुन्छ। गोरो मान्छे राम्रो, कालो मान्छे नराम्रो होइन। तपाईँ कालो भएको हुनाले आजसम्म बाँच्नुभयो, बुझ्नुहोस्। आजसम्म तपाईँको एक्जिस्टेन्स कालो नभएको अब सकिएको, तपाईँको जेनेरेसन, तपाईँको त्यो वंशै सकिएको, सकिसक्यो।
वंशै सकिसक्यो हुन्थ्यो। ओके,
त्यस कारण जाडो ठाउँमा कालो मान्छे बिरामी हुन्छ, गर्मी ठाउँमा गोरो मान्छे बिरामी हुन्छ।
ओहो हो हो
यो एन्थ्रोपोलोजी हो, साइन्स हो। यसमा किन तपाईँ गफ लगाएर यो प्रमाणित विषय हो।
हो। यही कुराले चाहिँ हाम्रो समाज अहिले टुक्रा टुक्रा हुनुको, हाम्रो समाज धार्मिकता द्वन्द्वतिर विविध कारणले अगाडि बढ्नुको कारणहरू चाहिँ यी विविध कुराहरूले। त्यसो भए
अनि यसलाई तपाईँले इमोसनल बनाइदिएर राजनीतिमा हालिदिएर केही कारण यो होइन, यो कारण होइन नि, यो त यथार्थ हो नि।
होइन, यो यथार्थ हो, तर यसलाई राजनीतिकरण गरियो।
हो, राजनीतिकरण गर्नुभयो, अब त्यसलाई त्यहाँदेखि यसलाई डिस्क्रिमिनेसनको पोइन्ट अफ भ्यूले एक्सप्लेन गर्नुभयो। तपाईँलाई रियल स्वतन्त्र रूपमा ज्ञान तपाईँलाई कसैले दिँदै दिएन ज्ञान, त्यो ज्ञान दिएर राजनीति फाइदै भएन के। हेर्नु, सबभन्दा खतरा कुनै पनि शासकलाई सबभन्दा खतरनाक स्वतन्त्र नागरिक हुन्छ,
स्वतन्त्र नागरिक
प्रेस हुन्छ।
भनेपछि पछिल्लो समय हाम्रो नेपालमा चाहिँ अलिकति स्वतन्त्र नागरिक हुन थाले, प्रेसहरू धेरै बढ्न थालेर चाहिँ यो भएको हो कि अथवा के भएको हो?
हो, अब हेर्नु न, ए दुनियाँभरि सोसल मिडियाको इम्प्याक्ट छ, भारतमा पनि चलिरहेछ।
छ छ छ
त्यो सोसल मिडियामा त्यतिखेर त त्यो ज्यास्मिन चमेली आन्दोलन भन्थ्यो, त्यो मध्यपूर्वका धेरै शासक 30, 40, 45 वर्ष पुरानो शासक ढल्दै गए। अहिले जुन हो मध्यपूर्व हिजोको शासक छैन, 40-45 वर्ष विभिन्न कारण भयो, कसैले विदेशी भनेर मात्र होइन, भित्रैबाट नतातेसम्म कुनै पनि आन्दोलन, कुनै पनि रिभोल्युसन दुईवटा कारणले हुन्छ।
छैन, सफल हुँदैन। ओ
एउटा वस्तुगत आधार तयार हुनुपर्छ, रोजगारी भएन, गरिबी बढ्यो, के बढ्यो। अर्को भित्रबाट अब हामी टिक्न सक्दैनौँ यही स्थितिमा बस्यो भने, छैन सक्दैनौँ, अब यही यथास्थितिमा बस्यो भने हामी यसै पनि मर्छौँ भनेर यो सब्जेक्टिभ र अब्जेक्टिभ कन्डिसन फुल हुन्छ, रिभोल्युसन हुन्छ।
यो मान्छेबाट हामी शासित हुन चाहन्नौँ, सक्दैन।
कैयौँ कुरा एउटा परिपक्व नहुँदाखेरि पनि विद्रोह हुन्छ, तर फेल खाएर दमनमा पर्छ। फेरि विद्रोह र क्रान्तिमा फरकै त्यति हो कि फेल भयो भने त्यो विद्रोह हुन्छ, सफल भयो भने त्यो क्रान्ति हुन्छ।
ओ विद्रोह हुन्छ, क्रान्ति हुन्छ। ओके,
अब त्यो विद्रोही पक्षले हामीले यो असफल क्रान्ति भन्छ, यो असफल क्रान्ति त क्रान्ति हो, असफल कहीँ क्रान्ति हुन्छ
क्रान्ति हुँदैन हुन चाहिँ, तर भयो भन्छ।
भन्छ यही। यस कारणले हामी बाहिर हेर्दा के धेरै तपाईँहरू साँच्चै नै मान्छेलाई स्वतन्त्र बनाउनै चाहनु भएन, दास बनाउनु चाहनु, कमारो झोले तलुवा। गगन थापाले लास र दास हुन चाहनु हामी भनेको थिएँ नि त होइन। एकचोटि त्यो एकदम युवा भएर बुझे भोगे, अब आफू पनि हिजो दास भए होला लास भए होला नि होइन, तर के भने त्यो अनुभूति गरे कि यो बाटो गलत थियो।
अस्ति महाधिवेशन तर ढिला भइसकेको थियो नि त।
ढिला केही भन्नु भएको छैन, ढिला सच्चिनलाई कहिले पनि ढिला हुन्न।
ए सच्चिनलाई ढिला कहिले पनि हुन।
त्यही भएर हामी के भन्छौँ भने मान्छे सच्चेस भन्ने चाहन्छ कि चाहन्न छ, यहाँ पनि यो पनि खराब कुरा छ।
हो यो पनि हो,
मान्छे यहाँ सच्चे भने पनि किन सच्चे भनेर थोरै गाली गर्ने, सच्चे नभने पनि कहिल्यै सच्चिन्न भन्ने, केही गरे पनि सुख नदिने समाज भयो के त।
गाली गर्ने
कोही मान्छे हिजो गऱ्यो अलिअलि कसैले बदमासी हुन्छ, हामी पनि बच्चा बच्चामा गऱ्यो होला, रेकर्ड नहोला, अहिले सोसियल मिडिया यताउता छैन, कसैले इतिहास लेखिदिएको छैन, के त्यति लेखिदिनु पर्ने महत्त्वको मान्छे पनि नभएर बच्चे होला होइन।
गऱ्यो होला,
भोलि तिमी प्रधानमन्त्री मन्त्री सांसद बन्छ भने तिम्रो त तपाईँको न्वारानदेखिको कहाँ यो कट्टु नलाएर गऱ्यो, कहाँ चाहिँ ओछ्यानमा पिसा फेऱ्यो, सब कुरा भनिदिन्छ यहाँ त।
सबै कुरा।
अब अहिले अब भनिसकेपछि पहिला जस्तो हराउने होइन, त्यो पिन्ट पनि कता हराउने, राख्ने कहाँ के कहाँ, अब त सोसियल मिडियामा जहिले पनि खोज्न पाइयो।
अब कति पुस्तापछि पनि भेटिन्छ।
त पनातीले हेर्दा पनि थ्यात कस्तो मेरो हजुरबाबु रहेछ, खताम चोर डाका रहेछ भन्ने गरी उसलाई पनि प्रताडित गर्ने भयो। किन हामी इन्डिभिजुअल छ, मैले अघि भने त कुटुम्बीय समाज हो, तपाईँ यहाँ बहुतै पीडा पर्छ के। अब शासनहरू म तपाईँलाई एक दुईवटा इक्जाम्पल छु। तपाईँलाई पुलिसले समात्यो केही कारणले, अनाग अथवा केही कारणले, तपाईँ त के हुन्छ भने पुलिसले परिहाल्यो, म फेस गर्छु, जेसुकै होस् आखिर समस्या मलाई आएछ, तर तपाईँको परिवारलाई के बित्छ, तपाईँको नातेदार साथीभाइलाई के बित्छ? अनि 15 दिन थुनामा राखेर अनि अदालतले अहिले फेरि त्यो चाहिँ केही पनि होइन भनेर छोडिदिन्छ।
छोडिदिन्छ। हो,
अब तपाईँलाई के हुन्छ परिवार त्यो फर्किन्छ त्यो हिजोको अपमान?
त्यो अपमान फर्किँदैन, अहिले फर्केको अवस्था छैन।
हो, हाम्रा नेताहरूले आजसम्म प्रहरी प्रशासन न्यायालयलाई कसरी ठाउँमा राख्नुभयो कि कसैलाई अनाहकमा दिएको चोटको क्षतिपूर्ति कसरी गर्नुभयो? तपाईँको के इज्जत छ? तपाईँ त दुनियाँभरिको इज्जत बिगारेर अर्काको घर परिवारमा बाँच्नै मुस्किल गराइदिएर सातो राखेर डराउने बनाएर बोल्नै डराउने लेख्नै डराउने त्यस्तो नागरिक कहीँ सक्षम नागरिक हुन्छ? त्यो पशु हो। त्यो त पशुलाई मात्र तपाईँले लोभ र डरले शासन मान्छे त लोभले डरले शासन गर्ने भने त्यो मान्छे नै होइन, पशु भयो अब बनाइयो।
पशु बनाइयो। यो
मैले त्यस कारण यिनीहरूप्रति कुनै पनि क्रेडिट अहिले कुनै सम्मान गर्न लायक नेता छैन नि अहिले,
खास नेता हुनुपर्ने चाहिँ कस्तो हो?
होइन। नेता त यस्तो हो कि जसले कुनै पनि मतलब भन्नुहोस्, कुनै पनि पशु, कुनै पनि बिरुवा, कुन बिरुवा राम्रो, जुन बिरुवाको सन्तान त्योभन्दा पनि राम्रो हुन्छ।
ओ त्यसको राम्रो हुन्छ बिरुवा जेको पनि,
बाबुआमा कतिखेर खुसी हुन्छ भने आफ्नो सन्तान आफूभन्दा पनि बढी सक्षम भएपछि मात्रै, आफूभन्दा कमजोर भयो भने त यो कसरी गरी खाला भनेर बुढे 90 वर्ष भइसक्यो उसैको चिन्ता उसलाई
उसैकै चिन्ता हुन्छ। सक्षम भयो भने खुसी हुन्छ।
दङ्ग हुन्छ। अब ठिक छ, ऊ आफ्नो खुट्टामा टेक्छ, मलाई अप्ठ्यारो भएर पनि हेर्ला।
हेर्ला
तपाईँसित कसैसित मान्छेको सङ्गत तपाईँ किन गर्नुहुन्छ भने एउटा त दिन कटाउने पनि होला, त्यो पनि एउटा फाइदै हो होइन।
एउटा दिन फाइदै हो।
अर्को के भने राम्रो मान्छेसित भने तपाईँलाई पढ्दाखेरि पनि त हेर्ला नि त।
उसको सोच राम्रो छ,
किनभने आखिर दुनियाँलाई उसले राम्रै गरिरहेको छ भने यस्तो मान्छेले त सबैलाई सहयोग गर्छ नि त, सक्ने सहयोग त गर्छ नि भन्ने एउटा आस्था हुन्छ त। कस्तो राम्रो त। यदि उसले आफ्नो कार्यकर्ताहरू जुन कार्यकर्ता छ त्यो आफूभन्दा सक्षम लिडर बनाउन सकेन भने त्यो फेल नेता हो। बुढेसकालसम्म मैले छोडेँ भने त देशै गर्लामको रूपमा जाने हो, यो देशको अस्तित्व नहुने, पार्टी नटिक्ने भनेर रोएर बस्ने पनि कुनै सफल नेता हुन्छ? एनी टाइम मैले सत्ता छोडे पनि मभन्दा राम्रो चलाउँछ भन्ने हुनुपर्छ।
हो, यही नजिक चाहिँ अब यो अहिलेको जुन परिस्थिति छ नि, जस्तै प्रचण्ड केपी शर्मा ओलीज्यूहरूले के भनिराख्नु भएको छ भने बालेन शाहले देश राम्रोसँग चलाउन सक्दैनन्, सङ्कटमा छौँ हामी, अब परदेशतिर फेरि हामीले नै सरकार बनाउने हो, महासङ्कटमा छौँ भनेर उनीहरूले चाहिँ जनतालाई भनिरहेका छन्। खास के सङ्कट आउन थालेको र कसका कारणले गर्दा यो देशमा सङ्कट आउँदैछ?
तपाईँहरूको कारणले आएको सङ्कट, तपाईँहरू विस्थापित भयो, तपाईँहरूमाथि मात्र सङ्कट छ कि अरू कसैमाथि सङ्कट छैन।
नेपाली जनतालाई अरू कसैप्रति सङ्कट छैन,
कसैलाई खुसी छ, त्यही भएर दुई तिहाईको बाढी नै आयो, सुनामी ल्याएर छोडिदियो, तपाईँलाई सङ्कट त तपाईँमाथि छ हो त।
बाढी नै आयो,
त्यो त
उनीहरूमाथि सङ्कट आएको कारणले गर्दा जनतालाई बुलबुलाइयातिर,
ओ बोलाइएको त्यो जनता पनि होइन, जनता कार्यकर्तालाई भुल बोलायो, जनताले उहाँको पछि लाग्दैन कि
ए कार्यकर्तालाई चाहिँ उहाँहरूले चाहिँ कार्यकर्ता हामी चाहिँ सङ्कटमा छौँ,
कार्यकर्ताले, किनभने नेतै नै डुब्यो भने त हामीलाई पनि बाँकी त राख्दैनन् भन्ने डर फेरि कार्यकर्तालाई छ।
ए डर देखाउने काम भइरहेको छ।
कार्यकर्ता डराउँछन् नि, नेता छौन्जेल पो उसको आँट बल आउँछ, रिमोट त्यहाँ हावा उसले भर्छ, ऊ गयो भने त तपाईँको मेरै बाउ गयो।
ओ
किन त यो जेनजी आन्दोलनमा सब नेता भागा बा, कोही हेलिकप्टर झुन्डेर, कहीँ ब्यारेकमा गएर लुकेर, कोही 2-10 जना कार्यकर्ता पनि जोगाउनु त आएन नि कोही।
आएन आएन,
बरु उनीहरूकै कार्यकर्ता यही बेलामा लुटौँ नेताले बेसरी हिजो लुकी लुकी आफ्नो आफ्नो राखेर कमाएको थियो, आफ्नै पार्टीकोले लुटेका छन् कि त
आफ्नै पार्टीको घर जलाउने काम भयो त, हो।
भने त हिजो भन्दै थियो होइन दाइ काङ्ग्रेसका बेलामा।
दाइ काङ्ग्रेसका बेला पनि भन्दै थियो, हो
त्यो बालकोटमा त्यही भन्दै थियो, ए काङ्ग्रेस आएर लुटेको महेशले भनेको छ।
बनाएको छ। काङ्ग्रेसको एमाले, एमालेको काङ्ग्रेस, माओवादी प्रचण्ड सबैले लुट्ने काम।
सबैले त्यही भित्रकोले पनि लुटेको छ रिस उठ्नेले, अर्कोले अर्कोले पाएसम्म लुटेको।
लुट्यो लुट्यो, हो हो,
अनि मैले भने विवेक हुँदैन कि त्यो भिडमा कसले गर्यो, कसले त्यो ठ्याक्कै एकदम प्लान गरेर ठ्याक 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 गर्ने गरेर गरेको होइन।
भिडमा विवेक हुँदैन,
त्यो त आवेगमा रिसमा त्यो विभिन्न कुराहरूले अब यिनीहरूलाई सधैँको लागि सक्नु पऱ्यो, नभए कराउँथ्यो।
होइन।
त्यो त अहिले भिडियो सबैको खिचिएको छ, सिसिटिभीमा कोही बच्नेवाला छैन। यदि छ राज्य छैन नि त्यो असफल भएको भए सबै खत्तम भएका।
ए भनेपछि चुनावबाट राष्ट्रपा नआएको भए
चुनावबाट होइन, त्यो अन्तिम सरकार बनेर त्यो नगरेको भए सक्यो। र चुनावपछि पनि यिनीहरू आएको भए यिनीहरू कोही पनि बच्दैन थियो,
केपी शर्मा ओलीहरू चुनावबाट आएका भए यिनीहरू कोही पनि बच्नेवाला थिएनन्, यिनीहरूको अन्त्य नै हुने थियो, कानुन बनाएर हुन्थ्यो।
बच्दैन थियो। हो, अन्त्य गर्थे, अब आफ्नो पनि अन्त्य हुन्थ्यो नि त होइन, त्यो किनभने अन्त भइसकेको थियो, पदमा आउँदैमा फेरि सबै कुरा हुने। किनभने तपाईँले राज्य चलाउने संयन्त्रलाई यदि कमजोर बनाइसक्नु भएको थियो, अब कोही आयो भने पनि यो संयन्त्र छैन तपाईँले 2 दिनमा सक्नुहुन्न। र तपाईँको उमेरले नेटो काटिसक्यो, खुब कुक्रिनु भयो, कुर्लिनु भयो, के गर्नुभयो पनि 2-3 पटक अझै किडनी फेर्नु होला, तर 5-6 वर्षमा त तपाईँ जानुहुन्छ, त्यसै नै तपाईँको शिथिलता आउँछ।
ओके, अब यो हामीले नेताकै कुराकानी गरिराख्दाखेरि पुरानाको त हामीले कुराकानी गऱ्यौँ, नयाँ नेतामा पनि जो राष्ट्रिय दल बन्नु भएको छ, राष्ट्रिय के अरे हाम्रो हर्क साम्पाङ राष्ट्रिय नेताको रूपमा उदाउनु भएको छ, धरानबाट उदाउनु भयो उहाँ चाहिँ। उहाँको एउटा अभिव्यक्ति चाहिँ पछिल्लो समय कस्तो देखियो भने जानकी मन्दिरमा उहाँलाई पस्न दिएन, त्यहाँबाट चाहिँ लखेटियो। धरानमा गएर उहाँले के भन्नुभयो भने हामी लड्नेका पुर्खाका छोरानाति हौँ, हामी पनि हातमा दही जमाएर बस्दैनौँ, यदि उहाँहरूको त्यस्तै गतिविधि रह्यो भने हामी लड्छौँ। यो समाजलाई यस्ता किसिमका अभिव्यक्ति दिनुको खास कारण के होला? नेता भनेको त समाजलाई चाहिँ समाज भड्खालोतिर गयो भने त्यसलाई चाहिँ लिड गरेर अगाडि बढ्नु पर्थ्यो, यस्ता किसिमका उच्छृङ्खल दिने अभिव्यक्ति दिने होइन, समाजप्रति उत्तरदायित्व हुनुपर्थ्यो। किन यस्तो उहाँले अभिव्यक्ति दिन थाल्नुभयो?
सबैको त्यस्तै छ। ओली पनि त्यसै भन्थे होइन, प्रचण्डले म देखाइदिन्छु भन्थे, नबोल्ने मात्रै त्यो शेरबहादुर मात्रै हो, अरू सबै त्यस्तै हो।
ओली पनि त्यही भन्थे, त्यही नै भन्थे, प्रचण्डले पनि त्यही, शेरबहादुर मात्रै हुन् हो
यो नयाँ भेरिएन्ट हो के, भेरिएन्ट नयाँ चाहिँ कडा हुन्छ बोल्नमा।
बोल्नमा,
के नेपालको समस्या नै राजनीति भएपछि अनि गर्ने के? अनि एउटा समस्या राजनीतिको लागि त्यसलाई ठिक पार्न त्योभन्दा खराब राजनीति अगाडि आउने फेरि
खराब राजनीति अगाडि आयो।
अहिले एउटा खराब राजनीति छ, त्यसलाई ठिक पार्छु भने त्योभन्दा नि खराब राजनीति अगाडि आइदिने मान्छेले।
हर्क साम्पाङ
त्यसो खराबमा खराबमा कम्पिटिसन भयो के, त भन्दा खराब कि बढी म खराब, म बढी द्वन्द्वात्मक हो कि त बढी द्वन्द्वात्मक, म बढी थर्काउने कि त बढी थर्काउने, थर्काएर थर्किन्छ र अब हामीले यत्रो आन्दोलन यो सबै देख्यो, कोही बच्छ भनेको साँच्चै सोच्नु, तपाईँले कराउनुहुन्छ एकछिन, तपाईँले इमोसनल अर्कोलाई गर्नुहुन्छ, एकाधजना कसैलाई रिस उठ्दा उसले इमोसनल कन्ट्रोल गर्न नसक्ने अवस्थामा केही भइहाल्यो भने त तपाईँले थाम्न सक्नुहुन्न नि त फेरि।
म खराब हो,
किन तपाईँले भनेको यहाँ मान्ने कोही नेताले भनेको मान्छ अहिले?
कसैले पनि मान्दैन, कसैले कसैको मान्ने बेला।
अनि यस्तो स्थितिमा तपाईँले बाहिर जाने द्वन्द्वात्मक कुरा गरेर केही भइदिइहाल्यो भने तपाईँ कन्ट्रोलमै छैन नि।
त्यही त उहाँले यस्तो किसिमको अभिव्यक्ति आर्यन राई हो, उहाँहरू दुवैजनाको जस्तै योभन्दा
उहाँ मात्र होइन, अर्को पनि त्यस्तै देख्छु म। आएर उसको छ होइन, त्यस्तै छ नि तपाईँको सुदन किराँती त्यस्तै बोल्यो अहिले गएकाहरू। त्यो अर्को ध्रुवे
ध्रुव समथिङ के राई अह हो।
बाँदर मार्ने छ नि, त्यो सबै हेर्नुहोस् त कुरा, यी सबै त यिनको ग्रुमिङ कम्युनिस्ट हो के
भनेपछि प्रचण्ड केपी शर्मा ओलीहरूको भेरिएन्ट नयाँ भेरिएन्ट हो।
भेरिएन्ट। अघि बुढा भयो, अब भित्र छैन, भित्र सब दास जन्माए, खासै मान्छे छैन नि त भित्र, भएका अलिअलि लागेको जस्तो सब छोडेर हिँडे, आफ्नो आफ्नो सन्यास लागे हिँडे, अथवा हारे, अथवा समयले तिनीहरूलाई चाहिँ नि अब तिरस्कार गर्यो, भएको यही छ।
भित्र छैन। अह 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 उनीहरू राजनीति गर्नु न, अब केही खेती किसानी गर्नुपर्छ भने उनीहरू लागे।
लाग्यो अब नयाँ आयो अहिलेबाट होइन, हरको मान्छे कोही पनि मान्छे एक दिनमा नेता बन्दैन, उसको सोच त राखिरहेको हुन्छ।
हर्क साम्पाङहरू त्यसको नयाँ भेरिएन्टमा आए।
अकस्मात चुनाव भएर आउने एउटा कुरा हो होइन। तपाईँले 2014 देखिको लगातार स्टेटसहरू 14 लगातार,
2014 पछि हर्क साम्पाङको 2014 पछिको
मलाई 14मा उसले सुरु गरेको छ फेसबुक खोल्न,
अह
हेर्नुहोस् त हरेकमा त्यस्तै छ।
गाली गर्ने, तुच्छ बोल्ने, समाज भड्काउने
ए तपाईँ हिन्दूलाई गाली गरेको छ, उसलाई गाई भनेर गाली गरेको छ, यो बाहुनहरूको चाहिँ नि यो क्षेत्रीयहरूको यो दसैँ मान्नुहुन्न, यो मलाई थाहा छैन, त्यो तिहार भनेको के मलाई थाहा छैन, मधेसी भनेको कुजात हो, नेवार सेवारको छोराछोरी बिहा सबै उहाँले भनेको, हामीले आरोप लागेको होइन है
उहाँकै स्ट्याटसमै देखिन्छ नि।
कुनै। अब तपाईँले यही भएर मैले डिजिटल युगमा बडो गाह्रो छ भने आरएन राईले पृथ्वीनारायण शाहको त्यो अङ्गाजी शेर्पा लात्ताले कुचेको, च्यातेको, थुकेको, गाई काटेर खान पाउँछ, यति निर्यात गर्नुपर्छ भनेको यो देशमा 94% छ।
शेर्पा ओ ओ
तपाईँहरूले भन्ने तपाईँहरूको सुरक्षा बहुमतले नगर्दै तपाईँको सुरक्षा हुँदैन नि।
हुँदैन,
ए दुनियाँमा बुझ्नुहोस्, अल्पमत र बहुसङ्ख्यक र अल्पसङ्ख्यक छ भने अल्पसङ्ख्यकको सुरक्षा कसले गर्छ?
बहुमतले नै गर्छ नि।
बहुसङ्ख्यकले गर्नु पर्यो। आजसम्म तपाईँ सुरक्षित बहुसङ्ख्यक कारणले सुरक्षित, तपाईँको बलले होइन नि। लडाकु के को लडाकु? तपाईँहरू सबै अर्काको नोकर बनेर लडेको, कोही कमान्डर बनेर लडेको छ?
छैन, इतिहासमा छैन।
छ कहिले? कोही सेनामा छ? ल तपाईँ जानु ब्रिटिस सेना, इन्डियन सेनामा नेपाली कुन कुन राई लिम्बू चाहिँ कमान्डर भएर भएको छ? कुन नेपाली भएको छ? गोर्खा सेनाको पनि छ, छन् त्यही इन्डियाको गोर्खाहरू होला, बरु दार्जिलिङको होला, उता चाहिँ कुमाउँ गढवाल थिए नि त विपिन के भन्ने अस्ति राउत भन्ने गढवालका
ओ ओ गढवालका राउत हो।
कमान्डर इन चिफ, त्यो मात्र होइन, त्यो तिनटै उसको चिफ अफ स्टाफ।
ओके।
त्यसको लडाकु त हो नि, तर अर्काको आदेशमा अर्काको पैसा तलब खाएर मर्सिनरी लडेको हो। मर्सिनरी लडाएको भन्छ नि, लडाकु हो। कसैले तपाईँको नेतृत्व गरे मात्रै तपाईँ लडाकु हो, तपाईँले आएपछि सक्दै सक्नुहुन्न।
सो विवेकले सम्भावना छैन।
न यहाँ त सब राजाको नेतृत्वमा लडेको होला, त्यहाँ पनि राजाको नेतृत्वमा लडेको होइन। यो किन ल्याएको भने इतिहास अरूले पढाएको छैन हो। तपाईँहरूको भित्रको कार्यकर्ताहरूलाई उल्लु बनाउन सक्नु होला, तपाईँ दुनियाँलाई उल्लु बनाउन सक्नुहुन्छ? कसले पत्याउँछ त्यो कुरा?
बहुसङ्ख्यक नागरिकले तपाईँले उल्लु बनाउन सक्नुहुन्न।
तपाईँले बन्दुक लिएर एउटा राज्य र अर्को राज्यको बिचमा युद्ध हो र त्यो त आपसमा गोदागोद गर्ने त हो नि, अर्को गोदागोद अर्को चुप लाएर बस्छ
हो। अनि यो आफ्नै देशभित्र, आफ्नै माटोभित्र, आफ्नै वरिपरि लड्न खोज्नुको कारण चाहिँ के होला? किन पहिला आफूले अभिव्यक्ति दिने
होइन। त्यो धम्काएको हो, डराएको, के डराएको भए भाग थियो त्यहाँ जनकपुरबाट, नडराएको भए
हो,
डर त लाग्छ नि।
डर लाग्छ।
आफ्नो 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 घरमा त कुकुर पनि भुक दादा बन्छ नि त, त्यो कुकुर ऊ पल्लो टोलमा गएर देखाओस् त
र जनकपुर मन्दिरमा प्रवेश चाहिँ किन रोक लगाइयो उहाँलाई?
होइन। किन रोग लाउँछ? अब त्यत्रो त्यो गाई काटेर खानुपर्छ, सुँगुरलाई राष्ट्रिय जनावर बनाउनु पर्छ, मधेसीहरू कुजात हो, बाहुन कुजात हो भन्दै पोस्ट गरेको गोरै 14बाट छ त गर्ने कि अब
किन बस्न दिने त त्यसो भए? किन फेरि मन्दिर दर्शन गर्न जानु पर्यो?
अनि के जान पर्यो हो? किन गएको भाइ? तपाईँलाई त्यो हिन्दू मनै पर्दैन, तपाईँलाई क्रिस्चियन भएको हामीलाई कसैलाई आपत्ति छैन।
कसैले केही भनेको छैन फेरि?
तपाईँ क्रिस्चियन हुनु, क्रिस्चियन नेता हुनु पनि पाइयो, या धर्मनिरपेक्षता रोका त कहीँ छैन, कसैले रोका त छैन।
छैन।
तर तपाईँलाई मन्दिरमा जान र मन्दिरमा रोक्न सक्छ, मन्दिरमा रोक्न सक्छ है। मन्दिर भनेको अर्कै कुरा हो, सामाजिक प्राइभेसी भन्छ त्यसलाई।
त्यो पर्यटक क्षेत्र होइन कि जो पनि जाने घुम्ने।
ओ
मन्दिर भनेको एउटा स्याङ्क्टिटी हुन्छ, त्यो पवित्रता हुन्छ, त्यो मेन्टेन गर्छ त्यो। तपाईँ इन्डियामा सोनिया गान्धीलाई, राजीव गान्धीलाई पशुपति मन्दिर छिर्न दिएन, राजाले केही गर्न सक्यो, राजालाई भन्न गयो खबर, त्यो त पुजारीहरूको कुरा हो, मैले के बोल्न मिल्दैन, कस्तो कुरा छ नि त।
ओ ओ
भारतमा पनि कैयौँ मन्दिर छ, जुन मन्दिरमा हाम्रो राजा मात्रै प्रवेश पाउँछ, त्यहाँको प्रधानमन्त्री मोदीले पाउँदैन।
ओ अहिले पनि त्यो मुकुटहरू के परिवर्तन गर्न बाँकी छ अरे, बाँकी छ अरे भनेर सुनेको थिएँ।
बाँकी छ,
हो, राजै चाहिन्छ।
राजै चाहिन्छ के, राजा छैन अब अरू।
अँ
इन्डिया त्यो सम्राट हो नि, हिन्दू सम्राट त हिन्दू राष्ट्र भएर यसलाई मान्यो नि।
ओ
हामीले एकचोटि त हिन्दू राष्ट्र घोषणा गर्यो, संसारको 1.25 अरब 1.5 अरबले मानेको हो।
ओ
हामी चाहिँ नि अब देशभित्रै नमान्ने स्थिति बनाइदियो नि त। ठिकै होला, राजाले कहिलेकाहीँ कुनै राजाको बेलामा, परिश्रम बेलामा कोही राम्रा भए कोही नराम्रा भए, त्यो राजा त पनि मान्छे हो, कतिपय पुग्दैन होइन। त्यो भन्दैमा त्यत्रो राजनीति खैला बला गरेर हामी जुन गऱ्यौँ नि, त्यो त हामीले मूर्खता त गरेकै हो नि।
मूर्खता गरिएको।
आज हेर्दा, आज फर्केर हेर्दा त्यतिखेर ठिकै जस्तो लाग्थ्यो कि, फर्केर हेर्दा इतिहासबाट त सिक्ने हो नि हामीले। के पायौँ त? त्यस्ता छोटा राजा हजारौँ लिएर के गर्ने भन्नुहोस्, अब सम्हाल्नै मुस्किल पर्यो। अब
यो भद्रगोललाई सम्हाल्नका निम्ति चाहिँ के गर्नु पर्ला? यो के छ?
यस्तो हुन्छ। अब यो सबैलाई मैले शिक्षाबाट स्टार्ट गर्नुपर्छ। दुई जेनेरेसनको दिमागमा फ्युज गरिदिइसकेको छ कि तार, त्यस कारण उनीहरूको गल्ती होइन, उनीहरू इतिहासको भिक्टिम भए, शिकार भए, यो परिस्थिति यो कालको शिकार भए।
छ छ
म तिनीहरूलाई कहिले दोष दिँदैन। त्यो कालको त्यो शिकार पनि त्यो हर्क पनि भयो, त्यस्तो सोच आयो। यस्तो सोच होइन तपाईँले, किराँत भनेको धेरै पुरानो सभ्यता हो, धर्म नै मुन्दुमै छ, धेरै किसिमको मुन्दुम छ अरे त्यहाँ होइन।
छ छ छ
अब त्यो कस्तो मिलनसार छ। र जोग्राफीको कारणले गर्दाखेरि हरेक गाउँ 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 यो ट्राइबल जस्तो हरेक गाउँले म ठुलो र मेरो महत्त्व छ भने पहिचानको लडाइँ छ। त्यो खालि एउटा जात र अर्को जात, एउटा क्षेत्र र अर्को क्षेत्र मात्र होइन, गाउँ गाउँमा पनि छ। जस्तो अफ्रिकामा छ नि, अफ्रिकामा गएर हेर्नुभयो तपाईँलाई लाग्ला कि यो गाउँ र त्यो गाउँ म ठुलो र तँ ठुलो भन्छ।
ओ छ
अर्कै छ, अलिकति तपाईँको त्यहाँ कल्चर फरक छ, केही तरिका फरक छ, म चाहिँ मेरो राम्रो, सबैलाई प्रिय छ आफ्नो। त्यस्तै त पूर्वतिर जानुभयो भने लिम्बुवान खुम्बुवान जे जे भनौँ अहिले नाम, त्यसमा अर्को फरक छ। सबैको ब्युटिफुल, सबैको हाम्रो लागि स्रोत हो, डाइभर्सिटी हाम्रो लागि सुन्दर सौन्दर्य हो,
ओ
होइन?
ओ
यही कुरालाई हामीले बचाएर राख्यो भने नेपाल ठुलो धनी धनी देश पनि हो कल्चरल्ली। तर त्यही झगडा गऱ्यौँ हामी, गराइयो, बाहिरको सोच प्रणाली लादियो, त्यो लाद्नमा सफल भए, झगडा गराउनलाई अहिले विभक्त गराउनमा सफल भए।
झगडा गराइयो,
अनि यस्ता यस्ता पात्रको जन्म भयो र जसलाई चाहिँ वा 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 गर्दैछौँ हामी। राज्य कमजोर भयो, कारवाही गरेर मान्छे मर्छ, नगरेर अराजकता चलिरहन्छ।
भनेपछि गणतन्त्र अथवा यही संविधानले हामीले विभिन्न जात धर्म संस्कृतिलाई संरक्षण गरेर राख्न सक्दैनौँ।
एउटा मान्यता 10 वर्ष अगाडि 20 वर्ष एउटा मान्यता किन हामी त्यो देखाएका थिएनौँ। हामीलाई लाग्यो यसरी अधिकार दिँदा, ठाउँ दिँदा, यो दिँदा आफसे आफ ठिक हुन्छ, ठिक नभएर उल्टा हुँदै गयो।
उल्टो भयो।
बस कुरा यति हो। अब मैले यसले ठिक गर्छ कि गर्दैन भन्दा अनुभवले के बतायो, हन्टर खाएर के बतायो, 20 वर्षको जिन्दगी बर्बाद गरेर के बतायो नेपालको जिन्दगी, त्यो बताएको यो। अब यसलाई स्वीकारेर नेतृत्व स्वीकार्न पनि मुस्किल छ। चोर्न छुट दिएपछि चोरलाई म चोर्न दिन्न भने पनि चोरहरूले पनि आन्दोलन गर्ने भयो क्या अब,
चोरहरूको आन्दोलनले राम्रो कुरा ओझेलमा पर्ने भयो।
किनभने चोर्न छुट दिनुभयो, लुट्न छुट दिनुभयो, तस्करी गर्न पनि छुट दिनुभयो, घुस खान पनि छुट दिनुभयो।
ओ
कसरी छुट दिनुभयो? आफन्तलाई छुट दिनुभयो, त्यसबाट कमिसन लिनुभयो, 50% तखा, 50% दललाई नेतालाई तिर,
सबै व्यापार बनाइयो कि यहाँ त।
सबै व्यापार। अब यो फन्दामा परेको अहिले भयो त भयो, बिग्रियो गयो। अब अगाडि बढ्ने कसरी भन्नुमा हिजोको मान्छेहरूको संस्कार करप्ट भएको कारणले हिजोको नेतृत्व हुँदै हुँदैन। मेरो मान्यता यही रह्यो, 4-5 वर्षदेखि म लगातार यसैमा लागेको। यो हिजोको मान्छेलाई फालियो, तर आजको मान्छे त अनुभव त पुग्दैन नि त, रातारात आउँदैन।
छैन छैन, आउँदैन।
यसले अनुभव नपुगेको कारणले यसले सानोतिनो त्रुटि गर्दै जान्छ। त्यो त्रुटिमा हामी सहिष्णु हुनुपर्छ, भन्न छोड्नु हुँदैन। तर सत्तै गिराइदिन्छु, दसैँमा सक्दिन्छु, भोलि त तपाईँले के गर्नुहुन्छ त्यसपछि? ल मान्नुहोस्, ल सत्ता गिराउनु के गर्नुहुन्छ, को आउँछ यहाँ?
राजा ज्ञानेन्द्र
राजा गान्धीले यसरी लिने भएपछि 24मा लिइहाल्थ्यो नि।
हेर्नु, राजालाई तपाईँ सबैले मिलेर मुकुट लगाएर अभिनन्दन गरेर ल्याउनु भयो भने आउँछ, त्यो तपाईँसित भिडन्त गरेर राजा आउँदैन है,
अब राजा पहिलाको जस्तो भिडेर आउनुहुन्न।
आउँदैन। अस्ति आउँथेन नत्र ल्याउनै खोजेको त हो नि। भदौ 24मा खोजेको नि, तारिक थियो 26 होइन, दुई दिनमै अब गर्ने भन्ने थियो।
26 गते, भदौ 26 गते भनेपछि
राजा तपाईँहरू मिल्नु पऱ्यो। यो राजालाई ल्याउँदाखेरि तपाईँहरूलाई एउटा गजुर चाहिन्छ, एउटा मन्दिर मूर्ति त तपाईँ राख्नुहुन्छ, मूर्ति त देखिन्न नि, ढोका खोले मात्रै मन्दिर कसरी देखिन्छ? गजुर गजुर यहाँ मन्दिर छ, देखाइ मन्दिर डाँडोमा राख्छ, गजुर दिन्छौँ।
गजुरले
त्यो गजुरको इज्जत भएको हुनाले त्यो सुनकै बनाउँछौँ, बहुमूल्यबाट दान दिएर गर्छौँ, फेरि सरकारले हाल्दैन।
सुनकै बनाउँछौँ, दान दिइन्छ त्यसमा चाहिँ फेरि हो।
यो अहिले चाहिँ जलहरी दिने भनेर पशुपतिमा काण्ड बनाए बेकारको त्यो सरकारी पैसा।
बिचरा अहिले पनि ओली सायद त्यही पनि पाप लाग्यो कि
धेरै कुराको पाप त जिन्दगीभरि पाप त उहिले उहिले लागेर मान्छे मारेर आएको भएको हुनाले पापको कुरै हिसाबै भएन। अब कुन पाप भन्ने, त्यो पाप चाहिँ नेताहरूले पाप लाग्दैन, जनतालाई लाग्छ पाप। किन हामीले चुनाव जितेर त्यस्तालाई दिने हाम्रो पाप कर्म गरेको, त्यो पाप कर्म हामीलाई लागेको हो नि, नेतालाई के लागेको छ? उसको पछाडि त छँदैछ त, सुख सुविधा सबै कुरा छँदैछ त।
लागिरहेछ।
घरबार नभएको हामी कहाँ जान्थ्यौँ? हाम्रो घर सकिएको भए त हामी फुटपाथमा भिख माग्थ्यौँ। उहाँहरू त अर्कोले दिएछ अर्कोले दिएछ, मजै त छ त। अझ पुरै त्यो मेरो घरबार जल्यो भने कि लुटेर पैसा चाहिँ जलेको के चिन्ता भयो? हाम्रो त एक एक पसिना रगत पसिना बगाएर एक एक पाइ झोकेर हामीलाई पो पीडा हुन्छ, उनीहरूलाई के पीडा छ? सब लुटेको पैसा हो, अनुहारमा पीडै देखिन्न नि।
छैन अहिले पनि पीडा छैन।
अझै सत्ता उन्माद छ, सत्ता चाहियो है, छोडिदिनुहोस् यो त।
अझ पनि म हुँ है, मेरो कार्यकर्तालाई कुट्छस्, त्यस्तो अभिव्यक्ति आउन थालेछ।
अब यस्तो छ भएको यही हो होइन। यसले गर्दाखेरि कसरी सुध्रिन्छ भने एक दिनमा सुध्रिन्छ। शिक्षा संस्कार, शिक्षा संस्कार पनि उपयुक्त शिक्षा संस्कार। हाम्रो माटो हावा पानीमा के जेनेरेसनदेखि जेनेरेसन हाम्रो दिमागमा छाप्छ के? तपाईँले बाहिरबाट हाल्नेमा मान्छेले तर्क त बढ्ला, बुद्धि त बढ्ला, तर ज्ञान बढ्दैन। ज्ञान भनेको नलेज भने होइन, ज्ञान भनेको इन्लाइटेनमेन्ट हुन्छ कि त्यो। ज्ञान भनेको जीवन बुझ्नलाई ज्ञान भने होइन। हाम्रो ज्ञान र उताको ज्ञान, उता ज्ञान भन्ने शब्द हुँदैन, उहाँ चाहिँ नलेज भने नलेज डिफ्रेन्ट, ट्रुथ भन्छ उनीहरूले, ट्रुथ भन्छ कि सत्य हुन्छ, सत्यलाई ज्ञान भनेको।
नलेज, ट्रुथ,
यहाँ ट्रुथ भन्ने छैन, यहाँ ज्ञानै छ, इन्लाइटेनमेन्ट। इन्लाइटेनमेन्ट भनेको अर्को, लिबरेसन भनेको तपाईँको हिजोको बोझबाट आउट हुने मुक्ति, एउटा मुक्ति हुन्छ सारा बोझबाट आउट। एउटा इन्लाइटेनमेन्ट चाहिँ दुनियाँ बुझेको, दुनियाँ मात्र ब्रह्माण्डसित तपाईँको सम्बन्ध के छ भने बुझेको त इन्लाइटेनमेन्ट। इन्लाइटेनमेन्ट भन्ने चिज छ नि, त्यो प्राप्त गर्नलाई तपाईँले धेरै ठुलो तपस्या, धेरै ठुलो साधना र मा त लिन हुनुभयो भने फेरि हुन्छ भने त्यही लाइटले सानो अँध्यारोमा सानो मैनबत्तीले सलाइको काठीले उज्यालो बनाइदिन्छ नि, त्यस्तै हुन्छ समाज फेरि फेर्ने हो। यसको लागि उपयुक्त शिक्षा चाहियो। उपयुक्त शिक्षा कुन उपयुक्त शिक्षा भने हाम्रो हावा पानी जग र हाम्रो दिमागले स्वतः रूपमा स्वीकारेको चिज। प्रविधि अर्कै चिज हो, प्रविधि कुनै ज्ञान होइन, प्रविधि माध्यम हो, साधन हो।
सरलता बनाइदिएको।
सरल बनाएको तपाईँको हात थपिदिएको, खुट्टा थपिदिएको, आँखा दुईवटा थियो नि 10वटा आँखा बनाइदियो, कान दुईवटा थियो दुईवटा सुन्नुहुन्थ्यो होइन 10वटा बनाइदियो। रावणको 10 टाउका छ नि, अनि दुर्गाको कतिवटा हात छ? 8 हात छ। के भनेको 8 है, अरूभन्दा 8 गुणा बलियो, अरू 8भन्दा 10 गुणा बढी बुद्धि भएको रावण भने हो नि। त्यो त साङ्केतिक हो नि, नि त टाउको 10वटा टाउको, अब 10वटा हात हुन्छ, त्यो मान्छेकोमा हुँदैन त्यो साङ्केतिक हो।
हुँदैन, साङ्केतिक चाहिँ त्यो।
यही हो। तपाईँ कतिपय कुराहरूलाई के हुन्छ मान्छेलाई बुझाउनलाई सङ्केत काफी हुन्छ, शब्दहरूले भन्दा पनि सङ्केत
भनेपछि नेपाललाई सुधार्नका निम्ति नेपालको शिक्षालाई नै परिवर्तन गर्न आवश्यक।
हो। 2011 सालमा नेपालमा शिक्षा पल्टाइएको छ। अमेरिकन मिसनमा शिक्षा, नेपालको शिक्षा के भने नेपालीहरूलाई यो हाम्रो सनातनी हिन्दू पद्धतिबाट विमुख गराउन सक्यो भने यहाँ जे पनि लाग्छ। तपाईँ कुनै पनि देशको सभ्यता साफ पार्नु छ, देशलाई कमजोर पार्नु छ, त पहिलो कुरा हो त्यहाँको शिक्षामा हान्ने हो।
2011 सालको कुरा यो।
11 सालदेखि हो त्यो।
त्यसपछि हाम्रो ओह्रालो दिन सुरु भयो।
अब 28 सालमा नयाँ शिक्षा लगाएपछि बाहिरबाट अमेरिकन सिस्टम आयो। त्यो नयाँ शिक्षा म हो कि पहिलो ब्याच।
28 सालको।
ए हामी नयाँ शिक्षामा के फरक, पुरानोमा के फरक, पुरानो रटन्ते, नयाँ शिक्षा भोकेसनल सिप खुल्छ, अब जागिर हुन्छ, के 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 भन्नु केही न केही
आज कुन समयमा आएर चाहिँ शिक्षा परिवर्तन गर्नुपर्छ भन्ने लाग्यो? कहाँ कहाँ घुमेर के के
होइन। यस्तो भयो शिक्षा भने के रहेछ भन्ने नि नबुझी नबुझी शिक्षामा लागेको रहेछ कि, हामी परिवर्तन गर्न पनि नबुझी नबुझी लागेको रहेछ कि।
नबुझी नबुझिकन लाग्यो?
अहिले मैले के बुझेँ शिक्षा भने, शिक्षा भनेको यस्तो चिज हो जो तपाईँलाई चाहिँ नि गृहस्थ जीवन अर्को जीवनमा जानको लागि मेन्टल्ली, फिजिकल्ली, लजिकल्ली तयार पार्छ। काम त नगरिकन तपाईँ सक्दै सक्नुहुन्न। शिक्षाबाट काम तपाईँ, तर यस्तो शिक्षा हो जुन शिक्षा चाहिँ खाना पकाउन, भाँडा माझ्न, कुचो लाउन, जङ्गल जान, खेतीपाती गर्न, फुल रोप्न, मान्छेको सेवा गर्न, त्यो सबै कुरा सिकाउने जान्ने गुरुकुलको शिक्षा हो। त्यो कम्प्लिट शिक्षा भनेको गुरुकुल शिक्षा हो।
गुरुकुल शिक्षा।
अरू सबै शिक्षा तपाईँले त्यहाँ किताबमा बुक गरेर केही चाहिँ प्रोजेक्ट सोजेक्ट बनाएर आएको, त्यो चाहिँ व्यावसायिक शिक्षा हो,
अहिलेको शिक्षा हाम्रो के शिक्षा?
व्यावसायिक शिक्षा हो।
व्यावसायिक शिक्षा।
र कैयौँ लिबरल शिक्षा त्यो व्यवसाय पनि छ। अहिले त एमबी के अरे बिएम त्यो सोसियोलोजी के के पढ्छ नि, सामाजिक समाजसेवा के के पनि छ नि, त्यहाँ तपाईँलाई प्रोजेक्ट गराएर अलिकति अलिकति व्यवहारिक शिक्षा बनाएको छ, प्रोजेक्टै लेख्छ नि।
प्रोजेक्ट लेख्छ अहिले।
अलि अगाडि गाह्रो थियो, अब अहिले त अब जिटिपी चिपिटी ज्यापिटी एआईले च्याट गर्दा त्यो प्रोजेक्ट बनाउनु थेसिस बनाउनु त कुनै कुरै छैन।
च्याट जिपिटी छोडिसक्यो नि अहिले त। च्याट जिपिटी एआइसिआई के के आइसिआई सबै त्यो दिन थालिसक्यो।
है, हिजोको कुरा पनि काम लागेन। त्यस कारण तपाईँ शिक्षाले तपाईँलाई शिक्षा के हो त भन्ने बडा राम्रो परिभाषा म दिन्छु है त। अब अहिलेको बेला, पहिलाको शिक्षा अर्कै हो।
अब
शिक्षा के हो भने भविष्यमा कस्तो समस्या आउँछ भन्ने तपाईँलाई थाहै छैन। पहिला हेर्नुहोस्, समस्या छ नि के के आउँछ आउँछ आउनु त आउँछ, हिजोको समस्या कुरा छोडिदिनुहोस्, हिजो भविष्यमा कस्तो समस्या आउँछ भन्ने थाहा छैन, तर त्यो समस्या आएमा कसरी समाधान गर्ने भन्ने तपाईँ तयारी पारेन भने तपाईँको शिक्षा काम लागेन। बुझ्नुभयो?
बुझ्यो।
भविष्यमा अननोन प्रब्लमको अननोन सल्युसन हुन्छ, त्यो तपाईँ गर्न सक्नुहुन्छ त समय आउँदा। If you can, you are rightly educated, properly educated. This is शिक्षा अहिलेको।
अहिलेको
पहिलाको के शिक्षा? पढ्ने, लेख्ने, बोल्ने भए पुग्यो।
बोल्ने भयो,
अनि आफ्नो पेट पाल्नको लागि खेती किसानी कार्पेन्ट्री व्यवसाय गऱ्यो भने पेट पाल्ने भयो। यही दुईवटा कुरा भन्दा गएको छैन।
त्यही नै गयो।
अहिले के छ, त्यो पेट पाल्ने के पाल्ने भनेर त यहाँ त तपाईँले हामीले त्यो दिनभरि 20वटा मैले स्ट्याटस हाले पनि दिनको 3-4 हजार कमाइदिन्छु। अब के 3-4 हजार मेरो जिन्दगीमा सचिव भएर कमाइनँ।
अहिलेको शिक्षा भएन,
सचिव भएर रिटायर हुँदा जम्मा 52,000 तलब।
52,000 तलब,
अहिले त 52,000 त म एक हप्तामा कमाइदिन्छु। मेरो स्ट्याटस 20वटा गर्नुपर्छ, विषय नभएर पो हो त यता।
विषय इस्यु नभएर, सबै कुराहरू नभएर। ओके, यो दुनियाँ आयो, फरक दुनियाँ आयो अहिले चाहिँ, फरक दुनियाँ।
के दुनियाँ आएको त अरू त। हिजोकोले अर्कै भन्छ, कम छ पसिना चुहाएर कमाउनु।
अब नि
कहिलेकाहीँ म भन्छु, हरेक सामानले एउटा भन्छ के श्रम गर्नु, श्रम कसले गरेर खान्छ? सबैमा 3 साग मासु भात बाहिर बाहिरबाट इम्पोर्ट गरेर मासु पनि छानी छानी फरक पऱ्यो, 5 स्टार जस्तै।
छानी छानी
त्यति मात्र मासु खाने, दारू खाने, नाच्ने, रोमान्स गर्ने, सब पिकनिक गरेर चलेको भए त्यसलाई कुनै श्रमदान भन्छ? मैले सुनिरहेको छु वहाँबाट आएको दार्चुला फर्काएपछि सबै 6-6 किलो बढेछ वेट।
6-6 किलो
श्रम गर्नेको वेट घट्छ कि बढ्छ?
श्रम गर्ने त घट्छ त,
घट्छ। खाएपछि कहाँ घट्छ?
त्यही त, श्रम गर्ने भए त घट्छ।
क्यालोरी अनुसार तपाईँ क्यालोरी खानुहुन्छ दिनको 5000, काम गर्नुहुन्छ 2000को क्यालोरीको, अनि कहाँबाट तपाईँको त्यही गर्नलाई जिम गर्नु पऱ्यो, बुझ्नु भएन?
5,000 2,000को हो,
ढुङ्गा वेटेर घट्छ वेट, खन्नु पऱ्यो दिनभरि, भारी बोक्नु पऱ्यो। त्यो सहरमा हुर्केको केटाकेटी भारी बोक्नु सक्छ, फ्याँप्याएर फ्याँप्या गर्छ, 10-12 10वटा भराङ चढाएर देखाउने 10 तल्ला ल एक सासमा।
गाह्रो परिहाल्छ, गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ।
ए यस्ता गफ लगाएर हामी पनि सहरमा हुर्केको हो, पहाडमा जन्मेको हो, त पहाड गई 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 केही न केही हामी अब, तर अलिक पुरानो जेनेरेसनले सक्छ। यस्ता लिगुरो चाहिँ 1 क्विन्टल बोकिदिएको मैले देखिरहेको छु उकालोमा। अब यहाँ केही नबोकेर उकालो हिँड्न नसकेर 10 चोटि बिचमा रोकेर जाँदा पनि पुग्दैन। मभन्दा चाँडो ऊ नरोकिकन जान्छ, बिचमा एउटा चौतारी हुन्छ, चौतारीमा एकछिन गर्छ, हिँड्छ।
हिँड्छ,
मभन्दा चाँडो, किन म दौड्नु त ऊभन्दा पहिला भारी नभएको दगुर्छु अलिअलि फास्ट, त्यहाँ स्यासे फ्याँ हुन्छ, ऊभन्दा बढी आराम पनि गर्नुपर्छ फेरि।
त्यो पर्छ नै।
यही भएको हो कि दुनियाँ।
हो
यस कारण यो गफ नगराउँ के हो भने श्रम गर्नु तपाईँको स्वास्थ्यको लागि जरुरी छ। श्रम गर्दा तपाईँको बडीमा इन्डोमर्फिन हर्मोन क्रिएट हुन्छ, त्यो तपाईँलाई एकदम सन्तुष्टि प्राप्त गर्छ। दुःख त हुन्छ, तर आराम गर्दा कति मजा आउँछ भन्नुहोस् त। परिश्रम गरेर तपाईँ देख्नु भएको छ, परिश्रम गर्दा त दुःख हुन्छ हेर्नुहोस्, तर एकछिन त्यो एकछिन आराम गर्दा त्योभन्दा कैयौँ कुरा आनन्द हुन्छ। हो, त्यो केले गरेको?
इन्डोमर्फिन तपाईँको भित्र तपाईँको हार्मोन क्रिएट भएर परिश्रम गर्दा तपाईँ लाइफ राम्रो हुन्छ के। अझ तपाईँ माटोसित गर्नुहुन्छ भने डबल राम्रो हुन्छ, कोठामा गर्नुभन्दा, माथि तल्लामा गर्नुभन्दा। यो तपाईँको यसको पछाडि त अहिले होइन नि, उहिलेदेखि छ नि। हाम्रा गुरुकुलमा जहिले पनि माटोमा बसेर काम गर्ने हो,
नेचुरल कुराहरू छ, नेचरमै बसेर चाहिँ यसमा चाहिँ
नेचुरलमै नेचरमै बस होइन त्यो काम। तर त्यो गरेको त होइन नि, पैसा आइरहेछ अथा कन्ट्रोलभन्दा बढेको पैसा, त्यो पैसालाई उडाउनु पऱ्यो, उडाएन भने त फेरि दिन्न भने जस्तो के।
उता दिन्न, त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्न
टाइममा गरेन त्यो बचतसम्म खोलेर दिन्छ, उसले दिन्छ।
दिँदैन, दिँदैन।
म ए 2 करोड दान दिएँ, खाइस् खाएन, के के मासु खाइस्, सब हिसाब दिनु परेपछि त खाएर शरीर बिग्रियो भन्ने मतलब छैन, उसको पैसा रोकिएला भनेर खान्छ खान्छ।
ए हर्का सामाको उयो पो रहेछ,
अनि त खाना पाएपछि कुद्दैन,
खाना पाएपछि कुद्नु पर्यो, पैसा आइरहेछ, मजै छ।
कुद्नु पऱ्यो, मजै छ नि त। घरमा कसले पालिरहेछ भन्नुहोस् त?
हो
त्यो घर महिनौ महिनौ हिँड्दा घर गरी खानु पर्दैन भने घर कसले जोतिदिएछ? अर्काको बारी रोप्नु हिँडेछ, आफ्नो बारी जङ्गल भएर बसेको छ।
अब आफ्नो बारी जङ्गल भएर बसेको छ,
किन त्यस्तो भयो? त्यसो भए त तपाईँ त्यो धरान वरिपरिको त गुलजार यसो पुरा चाहिँ नि के खेतीपातीमा त तपाईँ हेर्न जानुपर्ने, यो बनाएर राखेको हुनुपर्ने, मेहनत गरेर परिश्रम गर्न आउने भएको भए।
त्यो त छैन।
त्यो गफ लगाएर राजनीतिक कुरा स्ट्यान्ड गरेर रमाइलो गर्ने, अर्कालाई झुकाउने कुरा गरिरहेको। तर पनि के भन्यो भने सबैलाई जे जे गर्न मन लाग्छ छुट्छ कि, अर्कालाई गाली गलौज नगर, झगडा नबढाऊ, बरु झगडा मिलाउन कुद।
अर्कालाई गाली गरेर यो समाज मिलेको समाजलाई नबिगार।
मिलेको त मिल्छ भोलि पनि, तर समाज त खासै त्यस्तो हुँदैन होइन। इमोसनल चिज हो कि मान्छे, मान्छे इमोसनल प्राणी हो। हिजोसम्म वर्षौँ मिलेको पनि आज एक दिन गडबड भयो भने झगडा भइहाल्छ। हेर्नुहोस्, झगडालाई हिजोसम्म 15 वर्षसम्म केही भएको थिएन, आज केही हुँदैन नभन्नु होला। मान्छे इमोसनल प्राणी पनि त हो नि, एकछिनमा घटना हुन्छ नि।
हो हुन्छ हुन्छ।
आत्मदाह गर्छन्, कहिले चार तल्लाबाट हाम फाले भनेका छन्, कहिले के गरेछ गरे त चक्कु हानेका छन्। चक्कु हान्ने कहिले सिकाएर हानेको होला र? आत्मदाह गर्न कहिले सिकेर जानेको होला त? त्यो त इमोसन हो।
हो
मान्छे इमोसनल प्राणी हुन साथ तपाईँ जति इमोसनल अर्को पनि हो।
हो
त्यस कारण त्यो तपाईँले इमोसनल कुराहरूलाई सार्वजनिक गर्नु, भित्र गर्नुहोस् भन्ने कुरा। त्यो गरेन भने के गर्नुहुन्छ? घटना हुन्छ, अप्रिय घटना। अप्रिय घटना भएपछि के गर्ने त? अब त्यसपछि भोग्नुहोस् सबै, कसले भोग्छ थाहा छैन, म तपाईँले पनि भोग्न सक्छ, म अकारण कुनै गल्ती नभइकन पनि भोग्न पर्ने हुन्छ,
ओके। कहिलेकाहीँ त्यो पनि हुन्छ, धेरै हुन्छ कहिलेकाहीँ हुलमुलमा चाहिँ।
धेरै हुन्छ त्यस्तो हुलमुलमा खास गरी।
त्यही भएर चाहिँ हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ।
अहिले म एउटा इक्जाम्पल दिन्छु, हुलमुलमा के भयो, त्यो भाटभटेनीको त्यो गुरुङलाई किन त्यसको किन जलाएको?
मिनबहादुर गुरुङलाई हो किन जलाएको, के गल्ती उसको?
कति 15,000लाई जागिरायो त्यहाँ, किन भयो?
बिचराले एमाले दान दिएर चाहिँ
अब हेर्नुहोस् यही हो कुरा, कति इमोसनल कुरा भयो त्यहाँ होला भन्ने हो, त्यो पनि के ठेगान, अरूलाई पनि जान्दैछ नि।
हो। सबैले दान दिएको, तर खुल्ले आम भयो एमालेलाई चाहिँ।
किन मोस्ट अनपोपुलर मोस्ट हेटेड लिडरलाई सपोर्ट गर्यो भनेर हो नि।
हो
तपाईँ जति कुरा गर्नु, सबभन्दा घृणा गरिदिने पात्र नेता चाहिँ ओली हो। उसले पनि अरूलाई घृणा त्यति नै गरेर कारणले हो त्यो। फेरि उहाँ जस्तो स्वभाव गरेर त्यस्तै किसिमको मान्छेको इमेज बन्यो के,
त्यो मान्छेले जसले जस्तो व्यवहार गर्छ त्यसले त्यस्तै रिटर्न पाउने हो।
ढिला चाँडो।
जस्तो शेरबहादुर देउवाको घटना हेरौँ न, कम बोल्ने मान्छे
खासै तपाईँले हेर्नुभयो भने उसले पनि पिटाइ त खायो, कसैले पिटाइ खाएको थिएन, किन त?
खायो, कसैले खाएन उहाँले खानुभयो
बोल्दै बोल्दैन कसैले त्यस्तो अप्रिय वचन भन्ने मान्छे होइन।
होइन।
कारण के हो भने श्रीमती यताउता नेपो बेबी भइरहेको छ नि त्यो कुरा, सबभन्दा धनी पनि उहाँ हो।
हो ओ हो
त्यति नेता जुन चुटाइ खाने घर चलाउने मध्येको धनी पनि हो, पैसै अरब भेटाइयो भनेर हल्ला पनि मचाए, देखिन्थ्यो पनि त्यहाँ जलेको पैसाहरू।
धनी नेता मचाए। हो हो
अकारण त केही भएको छैन। यो सजाय हो कि होइन म भन्दिनँ, त्यो सजाय यदि गल्ती नगरिकन उसलाई चाहिँ त्यसरी गरेको भने जसले गर्यो नि त्यसले सजाय पाउँछ, आफै
यो धरतीमा सजाय पाउँछ नै,
पाउँछ, आफै पनि पाउँछ, त्यो कानुनले पाओस् नपाओस् होइन।
पाउने नै अवश्य छ।
यी सबै यस्तो स्थिति छ। त्यहाँदेखि मलाई के भने अब नेपालको एउटै समाधानको बाटो धैर्य राख्दै शिक्षामा सुधार गर्नुहोस्, शिक्षा रिभ्याम्प गर्नुहोस्। अझ मैले त के भने यी सांसदहरूलाई सांसदको शपथ ग्रहण लिनुभन्दा अगाडि अहिले यिनीहरू धेरै बोलेर बिग्रेका छन्, उनीहरूको मनमा बोल्ने भए केही पनि आउँदैन, गर्न केही खासै आउँदैन।
11 दिनको हुन्छ सबभन्दा लामो विपश्यना। त्यो विपश्यना नपढाइकन शपथ ग्रहणै नगराउने गर्नुपर्छ के,
11 दिन चाहिँ विपश्यना गर्नै पर्यो।
गर्नै पर्यो। अनि 6-6 महिनामा संसद सुरु हुन्छ नि, त्योभन्दा अगाडि त्यसपछि 7 दिनको विपश्यना पठाउनुपर्छ। अर्को वर्ष 3-5 दिनको, अर्को वर्ष 3 दिनको, अर्को वर्ष 1 दिन गएर 5 कार्यकाल गएपछि त्यो मान्छे अर्को पटक आउँदाखेरि विपश्यनाको गुरु जस्तै भएर आउँछ। अर्को उसको कारणले विवाद हुँदैन।
विवाद पनि हुँदैन, त्यो सुध्रिने र नीति नियम लेख्ने कुरा पनि त्यही हुन्छ, सोच्न थाल्छ।
यस्तो हुन्छ मान्छे, यस्तो छ त्यो आध्यात्मिक परिवर्तन हुँदै गयो भने मान्छेले आफू सुध्रिनेको मात्र कुरा होइन, आफू सुध्रिने नसुध्रिने त सम्भव छैन।
छैन।
तपाईँको त्यो वरिपरि बस्ने मान्छेमा पनि त्यसले औरा आउँछ के, लुटपुटिन्छ के, बुझ्नु भएन? त तपाईँको एकदम सिद्ध पुरुषहरू, महात्मा पुरुषहरू तपाईँ नजिक जानुभयो भने तपाईँले त्यहाँदेखि त्यो दिमागमै त्यो के सोध्छु कसो सोध्छु के भएन, त्यो दिमागमा त्यो सबै सकारात्मक बाँकी पनि आउँदैन, बोल्नु पनि मन लाग्दैन, सोध्न पनि मन लाग्दैन, किन त्यत्तिकै सन्तुष्टि के।
हो, बोल्नु पनि मन लाग्दैन।
एउटा भाषण गरेर केही बुझाएको छैन होइन, अब एउटा प्रवचन गर्छ मान्छे धरी रोइरहेछ। म यसो त्यो अनुभव नभएको मान्छे के बबला जस्तो रोएको होला, किन रोएको होला, मै रोएछु, कारण के त रुने
त्यो इमोसन सबै कुराहरू के हो?
है, केही होइन। त्यो ऊर्जाले तपाईँको भित्र छ तनाव छ नि, त रुन नसकेर अड्किरहेको के जीवनमा धेरै सबैले केही न केही भोगेका छन्।
ओ
सबभन्दा जटिल कुरा जो मान्छे रुन सक्दैन त्यो धेरै ठुलो रोगी हो। महिलाहरू कम रोगी हुने कारण के रोइदिन्छन् क्या तिनीहरू, बच्चा पनि चाँडो रोइदिन्छ नि, नराम्रो होइन नि। अलि तपाईँ युवा हुँदै गयो, अलि डर हुँदै गयो भने रुनु हुँदैन के हुँदैन भन्छ, अलि पुरुषलाई त झन् बढी भन्छ, धेरै तनावमा हुन्छ पुरुष।
हो, पुलिस सबभन्दा धेरै तनाव पाउँछ हो, रुन नसकेर।
कारण के रुन नसकेर, रुन सक्ने रुन किनभने उसले त्यो रोएर जोगाउनमा भित्रभित्र सङ्घर्ष गरेर आउँछ। तर गुरुहरूका जानुभयो त लटक्कै गर्नुहुन्छ क्या तपाईँ, त्यो ऊ गले जस्तो घिउ आगोमा गले जस्तो, अनि तपाईँ त रोइहाल्नुहुन्छ। किन भन्दाखेरि त्यहाँ सबै जमेको छ नि त्यहाँ तनाव।
इनर्जी, तनाव सबै कुराहरू।
तनाव रिलिफ हुँदा तपाईँ रिलिफ भएको फेरि आँसु खस्दा यति आनन्द आउँछ कि त्यस्तो आनन्द केहीमा पनि छैन।
ओके, अब हामी आउने सांसद सबैलाई चाहिँ यो सन्देश सुन्नु उहाँले।
यही सांसदलाई अहिले अब यो संसद अहिले छैन होइन, अब मैले किनभने अनि तपाईँको बच्चाहरू अहिले युवाहरू खास भने तपाईँको बच्चा 6 वर्षको भयो भने 15 दिन चाहिँ नि कुनै गुरुकुलको आश्रममा पठाइदिनुहोस्, 15 दिन।
अहिले छैन, 15 गतेबाट छ। 15
यो लाइफ भने के हो व्यवहारमा है, पढेर केही पनि जान्दैन। जबसम्म तपाईँ कुनै कुरा पढाइलाई तपाईँले व्यवहारमा उतार्नुहुन्न त्यो पढाइको काम छैन।
छैन,
त्यस्ता पढाइ सबैले पढाएको छन्, किताबमा लेखेकै छ, जिपिटी चार्ज खोजे थाहा भइहाल्छ, गुगल गरे थाहा भइहाल्छ, के तपाईँलाई चाहियो? पढाइ भनेको व्यवहारमा त गुगलले सिकाएर त सिकिन्न, युट्युब हेर्दा पनि हुँदैन।
हुँदैन, व्यवहारमै गर्नुपर्छ।
व्यवहारमा त्यो प्र्याक्टिकलै गर्नको लागि गुरुकुल पठाउनुहोस्। गुरु बिहानै उठ्न साथ नुहाउने हुन्छ, पूजा गर्ने हुन्छ, एउटा लाइफ कसरी आफ्नो जीवन, मैले मेरो जीवन सहज रूपमा तनावरहित ढङ्गले, स्वतःस्फूर्त तनावरहित, म तनाव हुनुपर्छ हुनु हुँदैन भनेर तनाव घट्नेवाला छैन। तनाव तपाईँमा छ भन्नु भएन, त्यो तनाव चाहिँ नि रहित ढङ्गले काम गर्नु चाहिँ गर्नुहुन्न त, अथवा त्यो तनावलाई एउटा कुनामा राखेर काम गर्न सक्नुहुन्छ सक्नुहुन्न त, आफ्नो बडीमा छ त्यो तनावलाई तपाईँले ढकन लगाएर राख्ने अनि काम गर्न सक्नुहुन्छ सक्दैन क्या धेरै, त्यो साधनै भएको छैन। त्यहाँ गर्नुहोस्। सरस्वती पूजा भनेको त्यो ज्ञानको पूजा भने हो नि, त्यो मूर्तिको पूजा हो र?
होइन होइन,
कालीको पूजा भन्ने शक्तिको पूजा हो। तपाईँ ज्ञान र शक्ति दुइटै चाहियो, बल र बुद्धि चाहियो।
चाहियो।
बुद्धि चाहिँ नि सरस्वतीबाट लिनुहोस्, ज्ञान चाहिँ नि दुर्गाबाट लिनुहोस्, कालीबाट लिनुहोस्।
काली
अनि अर्को पनि चाहियो, त्यो के चाहियो? लक्ष्मी।
लक्ष्मी पनि
पैसा छैन भने, पैसा छैन भने ज्ञान पनि के काम, बुद्धि पनि के काम।
ओ, ज्ञानले पनि के काम, लक्ष्मी पनि चाहियो।
तिनवटालाई त्यसरी त्रिलक्ष्मी, तिनवटा देवी त्रिदेवी भने है नि, त्रिदेव चाहिँ हुन्छ फेरि ब्रह्मा विष्णु महेश्वर, त्रिदेव हुन्छ, त्यो फेरि त फरक छ।
महेश्वर।
त्यसपछि तपाईँको हरेकको साधनामा हरेकको चाहिँ सिद्धि तपाईँलाई चाहिन्छ। सिद्धि भने कुनै काम गर्न जीवनमा 8वटा सिद्धि भनेको छ होइन शास्त्रले, एउटा सिद्धि भयो भने यो जीवनमा तपाईँ धेरै माथि महात्मा हुनुभयो, एउटा मात्रै पर्याप्त।
एउटा मात्रै गर्न सक्यो भने हो।
8 सिद्धि त हुँदैन, 8 सिद्धि भएको त जम्मा जम्मी कृष्णसित मात्रै हो, श्रीकृष्णसित होइन, त्यो हुँदैन। रामहरूसित पनि थिएन, हनुमानसित एक सिद्धि, त्यो सबै सिद्धि सिद्धि रहित ढङ्गले सिद्धि भएको त शिव नै हो। शिव त्यसैले महादेव, देवताहरूको पनि महादेव भयो, विष्णुमा पनि थिएन।
महादेव
अप्ठ्यारो पऱ्यो कुद्दै गएर महादेवसित सल्लाह लिनु पर्थ्यो विष्णुलाई, आइरहेको थियो नि।
सल्लाह लिनुपर्ने अवस्था चाहिँ। ओहो।
हेर्नुहोस् त पुराणहरू पढ्नुहोस् न, जे पर्दा पनि महादेवको दगुर्नु पर्ने थियो, किनभने महादेव मात्रै छ त्यो।
सबैलाई पुरै पुरै शक्ति कसैलाई पनि दिएको छैन,
छैन, केही न केही अभाव, केही न केही
अभाव अथवा केही दिएको छ फेरि
छ, त्यसलाई चिन्नु पर्यो।
हो, त्यसैले पर्याप्त छ जीवन।
ओके,
त्यसकारण चाहिँ नि यो शिक्षामा पूर्ण शिक्षा चाहियो। शिक्षामा जीवनलाई पहिले ढङ्गले चलाउन सक्ने त्यो प्रारम्भिक हो, त्यसलाई चाहिँ ब्रह्मचर्य भन्छ। जीवनलाई तयार बनाउने के ब्रह्मचर्य भनेको के भने शिक्षा पनि हो, अनुशासन पनि हो, चरित्र पनि हो। अनि त्योबाट तपाईँ तयार हुनुभयो भने जब गृहस्थ वा फिल्डमा जानुहुन्छ, जीवनमा जानुहुन्छ, तपाईँ हरेक कुरालाई सहज रूपमा कुनै इफोर्ट नल्याएर, राम्रो गाडी, अहिले इलेक्ट्रिक गाडी हेर्नुभयो भने के हुन्छ, चलेकै थाहा छैन होइन।
सहज चलेकै थाहा नहुने,
पेट्रोल गाडी चाहिँ कहिले एक्सिलेटर दबाएर पँ गरिरहेको छ, कहिले घारा घार गरिरहेको छ, किन त्यहाँ फ्रिक्सन धेरै छ।
घरे घरे गरेछ।
इलेक्ट्रिक गाडीमा फ्रिक्सन चिजै छैन, त्यो उयो छैन
धेरै त्यहाँ मेटेरियलहरू छैनन्,
केही न नि, त्यो त ब्याट्री छ, डाइरेक्ट कनेक्सन छ, त्यो चक्का चलाइदिएछ होइन।
चलाइदिएछ।
त्यस कारण त फ्रिक्सन कम छ, फ्रिक्सन जीवनमा पनि कम गर्ने गरी इलेक्ट्रिक गाडी जस्तो बनाउनु पर्यो होइन।
ओके,
त्यसलाई तपाईँको एउटै उपाय शिक्षा र संस्कार। त्यो कतिखेर 24 वर्षभन्दा ब्रह्मचारी कालमै गर्नुपर्छ, त्यसपछि धेरै सुध्रिन्न,
मुनि त्यसपछि माथि सुध्रिँदैन।
धेरै हुँदैन, धेरै अक्कड भइसक्छ।
ओके, भनेपछि यो सरकारले शिक्षालाई प्रायोरिटी दिन आवश्यक सबैले
अब सरकारले मात्र होइन, सबैले, परिवार, यो सरकारले गर्यो भने त फेरि त तानाशाही लाद्यो भन्छ नि त फेरि।
त्यो पनि हो फेरि
यहाँ त सरकारले गर्ने भएको छैन, जनस्तरमा गर्नु पऱ्यो र छुट दिनु पऱ्यो स्कुलहरूलाई। ए तैँले यस्तै गर्नुपर्छ, ए तैँले कपाल काट्नुपर्छ, तैँले कपाल काट्नुहुन्न, यस्ता कुराहरू भन्नुहुन्न के। अब यहाँ त कपाल काट पनि भनेको छ कसैले, कपाल काट्न पाउनुहोस् पनि भनेको छ अहिले।
छ
फेरि अहिलेको सरकारले कपाल काट्न पाउनु भनेको छ।
पाउन हुने
तपाईँले त्यो बच्चालाई 24 वर्षसम्म मान्छेलाई चाहिँ एउटा त्यो त तपाईँको साधना हो नि,
हो।
साधना हो नि। त्यसबाट तपाईँ गुज्रेर तपाईँ एउटा अनुशासित संस्कारित हुनु भएन, जीवनभरि दुःख पाउनुहुन्छ। यो सुख भने के? तपाईँ पैसा कमाउनु होला, पद कमाउनु होला, जाँदा वा वा भन्नु होला, गाडी चढ्नु होला, बङ्गला, सो what? जीवन सुना सुना छ, सब पाएर पनि केही नपाए जस्तो छ।
टेन्सन नै टेन्सन छ,
टेन्सन हेर्दाखेरि बाहिर हाँस्या छ, अनि कुन दिन आत्महत्या गर्यो भन्ने पनि सुनिएको छ होइन।
छ, गाडी चढे हो, यही नै हो, यही नै हो।
के हो त यो?
के हो के हो?
यही कुरालाई हामी त्यसो गर्दैन। तपाईँको हाम्रो सनातनीमा आत्महत्या गर्दैन, पापै मानिन्छ। आत्मा आफ्नो हत्या, कसैको पनि हत्या नगर्नु, फट्याङ्ग्रा त हत्या नगर्नु भन्दा आफूलाई हत्या गर्छ। विरक्त लाग्यो भने सन्यासी लिएर साधु बनेर फकिर बनेर हिँड्छ, तपस्या गरेर। यहाँ कसै मार्छु भनेर हिँड्दैन। यहाँ तिनवटा धर्म छन्, तिनवटा धर्म खास यस्तो मामला म अहिले इक्जाम्पल भन्छु, कसैलाई म हत्याको पनि होला त।
तिनवटा धर्म
यो सनातनी हिन्दूहरूलाई दिक्क जिन्दगी भयो भने घर छोडेर जङ्गलतिर गएर कसैलाई बाधा नपार्ने गरी आफू लाग्छ, बुझ्नु भएन। क्रिस्चियनहरू के गर्छ भने निस्क्यो भने रिस उठ्यो भने घरकै बन्दुक निकालेर बाउलाई हान्छ, छोरालाई हान्छ अक्सर।
क्रिस्चियनहरूले
मुसलमानहरू के छ भने परा जो जो छ सबैलाई ग्रुप बनाएर हान्छ के। धेरै जस्तो टेरोरिजममा त मुसलमान आउने कारण त्यो त्यो अध्यात्मै छैन त्यहाँ।
ए ओके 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 ओके।
जीवनमा तपाईँले अझै समस्यामा पार्छ, आफू त समस्या भन्छ, अर्कोलाई समस्या पारेर बर्बाद गरेर हिँड्छ जीवन। यो धार्मिक मामलाको कुरा गरेँ मैले, सबै भने होइन, सबै भने होइन।
यो धार्मिक कुराको रिलेटेड कुरा
राम्रो तपाईँ कसरी जब मान्छे विरक्तिन्छ, फ्रस्ट्रेटेड हुन्छ, के गर्छ त भन्नेमा मैले इक्जाम्पल दिएको। फ्रस्ट्रेटेड नहुने पनि हुन्छ जिन्दगी, सबै थोरै त्यो हुन्छ।
छ
फ्रस्ट्रेटेड सबै भए पनि त्यो छोडेर हिँड्ने त्यो गर्ने त हुन्छ भन्ने छैन, भयो भने के हुन्छ भने मैले
भयो भनेपछि चाहिँ यी तिनवटा कुराहरू चाहिँ हुन्छन्। ओके, निश्चित रूपमा चाहिँ
हजुर यो निश्चित रूपमा। त्यस कारण यो हाम्रो के भने कहिले पनि मार्ने भन्दैन, कहिले पनि ध्वंस गर्ने भन्दैन। त्यो शिक्षामा कहीँ पनि कहीँ कहीँ देखा पर्दैन। त्यो अरूमा चाहिँ नि त कम्युनिस्ट के भन्छ, त्यो धनाढ्यहरू यो क्यापिटलिस्टहरू शोषकहरू सबलाई मार्नुपर्छ भनेर आएको त हो नि।
कम्युनिस्टहरू त्यही नै भन्छ। तर फेरि आफै कमाउँछन् फेरि।
अनि होइन त्यो त एउटालाई ढालेर आफू भित्र गएपछि त गर्ने फेरि त्यही हो नि। त्यो त थोरै उसलाई कसले कन्ट्रोल गर्ने,
हो, उसले कसले कन्ट्रोल गर्ने हो?
अनि आफू सकिएपछि फेरि त्यस्तै हुन्छ।
त्यही नै देखियो,
यो कारणले गर्दा हामीले त्यहाँबाट स्टार्ट गर्नुपर्छ। यसलाई राज्यले शिक्षामा कन्ट्रोल पनि छोड्नुपर्छ। तर के भने छोड्दैमा त्यसले गलत तरिकाको शिक्षा त दिएछ छैन, त्यहाँ चाहिँ नि मोनिटर गर्नु।
निगरानी पनि राख्नु पर्यो।
अनि मैले देखाएको छु स्कुलहरू, गुरुकुल शिक्षालाई सरकारले केही पनि सहयोग गरेको छैन, बरु मदरसाहरूलाई त्यही स्थानीय सरकारले सहयोग गरेको छ। र मदरसाहरू धेरै हेरेको राम्रो तरिकाले चलाएको छैन, शिक्षा राम्रो छैन। अब म घुमेर आएको छु, सहयोग गर्न जरुरी छ।
भद्रगोल
नेपाली नागरिक हो, या त जेसुकै होस् न, भोलि त हाम्रो नेपालमै बस्ने हो, कमाउने खाने हो। अब ऊ त नागरिक त राम्रो बनाउनु पर्यो, किन शिक्षा नै भएन भने त कसरी भन्छ। आज त ठिकै छ, बच्चा बच्चीलाई थाहा पनि छैन, दुःख पनि होला, तर शिक्षा राम्रो भएन भने भोलि असल नागरिक पनि बन्न सकिन्न, असल परिवार पनि बन्न सकिन्न। दुःख त झन् पछि झन् पछि बढ्ने त हो नि, सक्दैन।
असल देश पनि बन्न सक्दैन।
यो कारणले गर्दा पनि शिक्षामा सबैलाई सरकारले एउटा हेर्नु पर्यो, गार्जेनको रूपमा सहयोग पनि गर्नु पर्यो र मिनिमम राज्यले जुन स्तरको शिक्षा दिन्छु भने त्यो शिक्षा हरेक ठाउँमा ग्यारेन्टी हुनु पर्यो।
ओके ओके
अनुशासन आफ्नो आफ्नो तरिकाले दिउन्, केही छैन।
ओके
सबै धर्ममा शिक्षालाई महत्त्व दिएको छ।
सबैमा हो।
सबै धार्मिक यो कोही यो बढी घटी होइन। यता हाम्रो सनातनीको एउटा अरूभन्दा फरक के छ भने हामी अध्यात्मलाई भएछौँ र हामी इन्लाइटेनमा जान्छौँ।
अलि
त्यो व्यक्तिबाट सुरु गर्नुपर्छ भन्छौँ। हामी त देश बनाउँछौँ, समाज बनाउँछौँ, यो सङ्गठन बनाउँछौँ भन्दैन। कुनै सङ्गठन बनाएर शङ्कराचार्य हिँडेको होइन, एक्लै एक्लै लुकुर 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 चार ठाउँमा आएर चार धाम बनाएर दुनियाँ घुमेर एक पैदलै घुमेर यत्रो परिवर्तन ल्याइदिए त।
ले
33 वर्षको उमेरमा समाधिष्ठ भए। 33 वर्षको उमेरमा यत्रो गर्न सक्छ जीवनमा मान्छेले। 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह 22 24 सबै गरेर उहाँ लिम्बुवान उहाँ पूर्व पुगेर तिमी चलाएर खाऊ देश भनेर लालमोहर लाल छोडेर हिँडेको। कहीँ पनि पृथ्वीनारायण शाहको मान्छे सेना गएर बसेर कब्जा गरेको कहीँ पनि छैन। कस्तो कस्तो राजा संसारमा, यस्तो राजा कहीँ पनि छैन। जित्यो जितेर छोडिदियो, तिमीले गर विकेन्द्रीकरण,
तिमी नै गर।
तिमीले तिम्रै जात जाति गर। यस्तो राजा त पाइँदैन विश्वमा। अरू सबै हेर्नु होला, अरू सबैको चाहिँ साम्राज्यवादीहरू आफ्नो मान्छे लगाएर राखेको छ।
अङ्ग्रेजहरू त भारतसम्मै आएर खाएर लिए नि त, त्यो त देखियो नि त।
त्यो दुई तिहाई थियो विश्वको 70%मा अङ्ग्रेजको शासन थियो। त्यो सबै धर्म सर्मले गरेर ती अफ्रिकातिर त बिग्रे, भारतमा सकेनन्, धर्ममा सकेन नि भारतमा।
बिग्रियो, सकेन,
बवाल अलिकति राजनीति बल छ, मुसलमान 800 वर्ष शासन गर्न सकेन नि, एउटा पनि मन्त्री छैन अहिले मुसलमान।
छैन।
किन भयो त्यस्तो? जब कि 20-25 करोड मान्छे छ मुसलमान, कारण के भयो? तपाईँले जो पपुलेसन त छ तर तपाईँ प्रभाव पार्न अब सक्नु भएन। क्रिस्चियन त झन् कुरै छोडिदिनुहोस्, केही मिजोरम सिजोरम यताउता अरुणाञ्चलमा देखिन्छ त्यो पपुलेसन धेरै भएको ठाउँ बवाल त्यहाँ भइरहेछ, त्यति चलेको छ। आदिवासीमा छ, आदिवासीभित्र तपाईँको भित्रबाट सेवा गर्ने, स्कुल चलाउने, हस्पिटल चलाउने त मिसनरी त क्रिस्चियनहरूले मात्रै। यहाँ पनि राम्रो राम्रो हस्पिटल पहिला सबै क्रिस्चियनहरूको हस्पिटल त शान्त भवन भन्नुहोस्, ओखलढुङ्गाको भन्नुहोस्, यहाँ चाहिँ पाल्पाको भन्नुहोस्, स्कुलहरू भन्नुहोस्, र क्रिस्चियन स्कुल राम्रो हो सबभन्दा।
ओके खाइदिइहाले।
गुरुकुललाई त खाइदिइहाले।
ओके खैर।
हर्षकान हामी के भने त्यस्तो तरिकाले तपाईँको माटो हावापानी नसुहाउँदो पराया परधर्म त्यतातिर तपाईँ लाग्नुभयो भने अन्ततोगत्वा तपाईँ पहिचान विहीन हुन्छ। सबभन्दा पहिला विदेशीले हान्ने शिक्षामा हो। शिक्षामा केमा आधारित छ भने धेरै जस्तो शिक्षा धर्मबाट स्टार्ट भएको छ। हाम्रो धर्म भनेको चरित्र, आफ्नो ड्युटी, कसैलाई हानि नगर्ने, अहिंसा होइन, आफ्नो काम गर्ने हो। अरूको धर्म भनेको के भने एकै ढङ्गले खाने, एकै ढङ्गले सुत्ने, एकै ठाउँमा भनेको मान्ने, एउटै किताब मान्ने, एउटै गुरु मान्ने, त्यस्तो छैन हाम्रो यहाँ त। 33वटा त 33 कोटी त हाम्रो भगवानै दिएका छन् त।
भगवानै दिएछन् हो, 33 कुरा भगवान
धर्म श्रीमान शिवको भक्त, श्रीमती विष्णुको भक्त, छोरा चाहिँ नि के भन्छ लक्ष्मीको भक्त, छोरी सरस्वती भक्त, अर्को हनुमान भक्त, अर्को रावण मात्रै एउटा छैन देखिन्न होला कतै।
छ रावणको चाहिँ छैन, तर अन्य अन्य छ।
रावणको पनि राम्रो हो, मैले अर्को देशमा देखाएको थिएँ रावणको। रावण विद्वान हो नि, त्यहाँ रावण भक्त भनेको रावण पनि शिव भक्त, महादेव भक्त, शिव भक्त त शिवबाट त्यो वर पाएको शिवको यस्तो सेवा गर्यो कि सेवा गरेपछि पहिला के भन्थ्यो पक्षपात हुँदैन थियो।
होइन, विद्वान चाहिँ रावण पनि फेरि विद्वान शिव भक्त।
पहिला चाहिँ तपस्या सेवा गरेपछि के माग्छस् भने त्यो दिनै पर्थ्यो, फेरि माग्छस् के भन्ने हो, सेवा गरेर त्यो त्यसलाई गलाइदिन्छ। हेर्नुहोस्, जसको भक्ति गर्नुहुन्छ नि त्यो भक्त होइन, जसको भक्ति गर्नु त्यो गल्छ के
ओके।
हुँदैन। त्यो गरेपछि उसले के चाहियो त तँलाई भन्छ, नत्र त्यो त्यसको निमिटान्नुहुन्छ। उसले के चाहियो त बाबु भन्, मलाई यो लैजा भन्नु पऱ्यो, ल तेरै राज्य चाहियो भन्छ फेरि। त्यस्तो पनि छ फेरि। त्यो महिषासुरहरू तपाईँ कथा पढ्दाखेरि बडा मजा आउँछ कि रावणै हो नि, रावणै दियो होइन।
रावणको तेरै राज्य चाहिँ।
रावण त कैलाश पर्वत चढेर लागेको नि, ए वहाँबाट आएर श्रीलङ्काबाट होइन, कसरी आयो होला त्यो बेला? अब पुष्पक विमान थियो, अहिलेको त ड्रोन भन्छ नि, केही न केही चलाएको छ, पुष्पक विमान पाइलट पनि छैन, के भन्छ आफै उड्छ।
आफै उड्छ।
हामी अहिले ड्रोन भन्छ होइन, पाइलटलेस माथि। अनि त्यो कैलाश पर्वत खोज्यो, चढ्दै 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 गएर उसलाई त पार्वती चाहिएछ। अनि यसरी पार्वतीले लतारेर हामी शिवले एक लात हानेपछि लतारेर खसेर त्यो कैलाश पर्वतको त्यो छ नि दाग, त्यो डोब चाहिँ नि त्यो रावण खसेर त खसेर तल आएर परेको भने पुराणमा छ कि।
ओके, गएर अब
बडा मजा मजा गरेर यसो हेर्नुहोस्, त्यो तपाईँले पढ्दाखेरि त्यसलाई अलि अलिक अर्कै एङ्गलले पढ्नुपर्छ। यो अहिलेको दुनियाँसित तुलना गर्नुभयो भने तपाईँले फन्टुस कुरा पढे जस्तो हुन्छ। तर हेर्नुहोस् त मान्छे कस्तो कस्तो सोचको हुन्छ। त्यो सबै कुरा चाहिँ नि तपाईँले धेरै कुरा मान्छे खासै फेरिया छैन, प्रविधि मात्र फेरिया हो।
ओहो हो,
मान्छेमा रोग कम भएको छैन, रोग निको मात्रै चाँडो भयो, धेरै भएको छ
रोग हटेको छैन त निको।
छैन। रोग आएको रोग हिजोको रोगहरू सन्चो भएको छ, निको पारेको छ। यो डाक्टर बढ्दैमा अस्पताल बढ्दैमा स्वस्थ कोही हुँदैन, रोग चाहिँ कन्ट्रोल हुन्छ। तपाईँले 40 वर्ष बाँच्थ्यो भने 60 70 80 वर्ष बाँच्छ, तर रोगी भएरै बचाउनु भयो भने उसले 100 वर्ष बचाइदिन्छ रोगी भएरै जिन्दगी।
ठिक छ, हुन्छ। शिक्षा नै राज्यलाई चाहिँ हाम्रो संवादले उचित शिक्षा नै अनुशासन,
उचित शिक्षा, ब्रह्मचर्य, अनुशासन, त्यो शिक्षा संस्कारी र अनुशासन, त्यो शिक्षा गृहस्थी जीवनमा जाँदाखेरि आफ्नो खुट्टामा उभिन सक्ने, त्यो शिक्षा जुन शिक्षाले भविष्यमा आउने समाधानहरूको समाधान गर्न, समस्याहरूको समाधान गर्न सक्ने क्षमता दिएर गएको होस्, त्यो शिक्षा जसले खोजी गर्न सक्छ। हिजो कसले के के गरेर खोज्ने होइन,
नयाँ
नयाँ थाहै नभएको प्रब्लम त हिजोकोले कहाँबाट सल्युसन दिएको छ, दिन सक्छ र? आजको समस्या त मैले आज सल्भ मेरो पुर्खाले गर्ने हो त आजको समस्या समाधान मैले गर्ने हो, मेरो बच्चाले गर्ने हो। मैले सकेँ पनि सकेँ, सकिनँ पनि सकिनँ, बच्चाले त सक्नु पऱ्यो। अब तर हामीभन्दा सक्षम बच्चा हुनु पऱ्यो। नेता त्यस्तो हुनु पऱ्यो जसको कार्यकर्ता पछाडिको ऊभन्दा सक्षम हुनु पऱ्यो। त्यही हो उसको नेताको सफलता र सक्षम राम्रो नेता। यस्ता नेता जो चाहिँ पद बाहेक केही छैन, पैसा बाहेक केही खोज्दैन, जसलाई तुच्छ वचन बाहेक केही गर्दैन, जसको सुन्दा बित्तिकै टिभीमा हेर्दा बित्तिकै बालबच्चाहरू रिसाउँछ। जेनजी आन्दोलन किन भयो? तपाईँहरूको त्यो भाषण सुनिसुनी अनुहारदेखि बच्चा रिसाएका
काम नगर्ने, बोली मात्रै राख्ने।
किस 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 गर्छ। अब उसको बिचरा केही समस्या समाधान हुँदैन, न जागिर पाइने भने ठेगान उसले यसै यहाँ बस्नु छैन, उसै यहाँ बस्नु भने 12 क्लास पास भएपछि भिडौँ भनेर लागेका छन्।
ओके, सुध्रिउन् अहिलेका नयाँ राजनीतिक दलहरूले पनि यो कुरामा चाहिँ सचेत रहन्। हस्, समय र संवादका निम्ति तपाईँलाई म
एउटा अन्तिम कन्क्लुजन, कोही सुध्रिन्न फेरि राजनीतिमा विस्थापित गरिदिने हो।
विस्थापित गरेर सुध्रिनेवाला छैनन्।
सुध्रमा नलाग्नु, कुकुरको पुच्छर हाम्रो त उखान एक सयको उखान, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्यो भने त्यही हो। के भने त्यो तपाईँको संस्कार हो।
ओ संस्कार
संस्कार सुध्रे, संस्कार तपाईँको जिनमा पनि आउँछ, तपाईँको परवरिसमा, तपाईँको कसरी पालन पोषण जीवन कसरी भोग्नु भएको छ त्यो तपाईँको टक्सेर बसेको हुन्छ जीवन। एउटै उपाय हो योग साधना ध्यानबाट यसको प्रभाव कम पार्ने।
कम पारेर अगाडि बढ्ने।
सबै निर्मूल पार्नलाई एक जुनी होइन कि कति जुनी लिनुपर्छ थाहा छैन।
ओके,
यही कुरा ध्यान गर्ने। त्यसमा धेरै अपेक्षा किन गर्ने, अर्को सुध्रेर देश सुध्रिन्छ भन्नेमा नजानु होला। म सुध्रेँ कि सुध्रेँ हिजोभन्दा तपाईँ आफू सुध्रेको भए ढिलो चाँडो तपाईँले अपेक्षा गरे जति नहोला, तर हिजोभन्दा सुध्रिन्छ, सुध्रिन्छ
आफै सुध्रिने, आफै सुध्रिने। हिजोभन्दा आज राम्रो हुन्छ, आफू सुध्रिने।
हुन्छ। तपाईँ आफू सुध्रेको हो कि होइन? पहिला हेर्नुहोस्, त्यो इमान्दार हुनु पर्यो। त्यो चाहिँ मलाई नसुध्रे पनि हुने, सब सुध्रियोस् भनेर हिँडेको छ कि सबै। आफू समस्या आफूमाथि छ, रोग आफूलाई लाग्छ, म तपाईँलाई रोगी भन्दै हिँडेको छ, बौला आफू छ, म तपाईँलाई बौला भन्दै हिँडेको छ।
आफूमाथि छ।
कहाँ हुन्छ भनेको कुरा हामीले भन्छ टाउको दुखेको औषधि नाइटोमा लाई, अब त टाउको दुखिरहेको छ नाइटोमा हेरेर बस्छ। त्यस्ता डाक्टर छ नि। एउटा डाक्टरले दाहिने खुट्टा अपरेसन, यही दाहिने खुट्टा अपरेसन देब्रे गरिदिएछ क्या अपरेसन। यस्ता डाक्टर पनि यही त भएको हो।
यही जान
कारवाही ऊ पनि थोरै खुट्टा हेऱ्यो, एक्सरे हेऱ्यो, त्यो हेऱ्यो, दाहिने कि देब्रे यही होला भन्ने लगायो, उसलाई बेहोस पारिसक्यो, पेसेन्टले होइन होइन भन्नु पनि हो। यस्तै हो जिन्दगी। म हेर्छु धेरै जस्तोको हो त्यही देब्रे खुट्टा अपरेसन गर्नुमा दाहिने डाक्टर छ नि डाक्टर, त्यही हो यो अहिलेको नेताहरू। यिनीहरूलाई रोग कहाँ छ र उनीहरूको समाधान एकतिर। मलाई हाँसो पनि लाग्छ। अब होइन, मलाई चाहिँ तपाईँ किन गए नगएको त त्यसमा त्यहाँ, ए म पनि त उयो हो नि, त्यहाँ गएपछि हुने त्यही हो। म पर बसेर पो मैले देखेर भने हो, त्यहाँ गएपछि मेरो आँखामा पुट्टी लाग्छ।
हो, कसले के भन्छ, कसले के भन्छ,
हो, त्यस कारण नेताहरू सबैले बाहिरले के भन्छ तपाईँको ऐना हो, न त म कहिले देखेको आँखा देख्नु भएको छ तपाईँ ऐना नभए के हुन्थ्यो होला?
होइन नभए त आफ्नो अनुहारै चिने होला।
अहिले त ऐना छ नि, तपाईँले ऐना राख्नु भएको छ कि राख्नु भएको छ? नेताहरू कडा कडा आलोचक तपाईँको ऐना हुनुपर्छ। त्यो दिन तपाईँलाई अर्काको नजरले हेर्ने हो। दुनियाँभरि जति पनि तपाईँले गर्नुभएको छ तपाईँको आफ्नो नजर त ठिक हुनुपर्छ, तर तपाईँलाई सबै अरूकैलाई प्रभाव पार्ने हुनाले अरूको नजर महत्त्वपूर्ण छ।
यसमा सचेत हुनु पर्यो। हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।